र यसरी चाहिँ है हाम्रो चाहिँ अप्सन नम्बर यसको चाहिँ डी रहेको छ है। अप्सन नम्बर जुन चाहिँ हाम्रो 2078 सालको जनगणना अनुसार यादव जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्दा हाम्रो जात जातिको सङ्ख्या कति प्रतिशत रहेको छ भनेर क्वेसन आइहाल्यो खण्डमा हाम्रो 4.215% रहेको छ है। ल यसको स्क्रिनसट गर्दै गर्नु होला साथीहरू। ल अब चाहिँ हामी अप्सन नम्बर अर्थात् क्वेसन नम्बर 2 मा जान्छौँ है। एकचोटि राम्रोसँग पढौँ है यो क्वेसनलाई, के भनेको छ यहाँ है। पुष्पकमल दाहाल प्रचण्ड जुन चाहिँ हाम्रो अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ है, पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमणमा कहिले जानुभएको थियो? क्वेसन नम्बर यस प्रकार रहेको छ है। पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमणमा कहिले जानुभएको थियो? अप्सन नम्बर 1 छ हामीसँग 2080 कार्तिक 12, 2080 जेठ 17, 2079 चैत 6, 2079 चैत 10। ल साथीहरू यसमा कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट म हेर्छु है। ल कमेन्ट गर्दै जाऊँ है साथीहरू। एकचोटि अझै सुन्नौँ है। पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमणमा कहिले जानुभएको थियो? जुन चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू 4 दिने भारत भ्रमणमा जानुभएको थियो, उहाँ चाहिँ कहिले जानुभएको थियो? क्वेसन है। ल कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू। हाम्रो ल रामजीले सी अप्सन भन्नुभएको छ है, शङ्कर नेपालीज्यूले सी अप्सन भन्नुभएको छ। र त्यस्तो गरेर हाम्रो चाहिँ क्वेसनहरू चैत सी भन्नुभएको छ, ए भन्नुभएको छ। ल जीबीसी जितेन्द्र मल्लज्यूले ए भन्नुभएको छ। र तपाईँहरूलाई थाहा होला है, हाम्रो चाहिँ पुष्पकमल दाहाल प्रचण्ड जुन चाहिँ हाम्रो 2063 साल हाम्रो 2063 सालमा हाम्रो त्यो 10 बुँदे शान्ति सम्झौता माओवादीसँग घोषणा गरेपछि उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको थियो 2065 सालमा। र 2065 सालमा हामी पुष्पकमल दाहाललाई यसरी पनि बुझ्न सकिन्छ, उहाँ चाहिँ नेपालको पहिलो गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री भनेर पनि हामी कसलाई चिन्छौँ? हामी पुष्पकमल दाहाल प्रचण्डज्यूलाई चिन्छौँ है। र त्यो कारणले गर्दा उहाँ चाहिँ भारत भ्रमणमा 4 दिने भारत भ्रमणमा जानुभएको थियो है। विक्रम सम्वत 2080 साल जेठ 17 गते के गर्नुभएको छ, उहाँ भारत भ्रमणमा जानुभएको थियो। र त्यही दिन चाहिँ हाम्रो राष्ट्रपति महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूले पनि नागरिकता विधेयक के गर्नु भएको थियो, नागरिकता विधेयक पारित गर्नु भएको थियो। त्यो कारणले गर्दा यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर बी, हाम्रो के हुन्छ यसको राइट एन्सर हुन्छ है साथीहरू। अप्सन नम्बर बी यसको राइट एन्सर हुन्छ है। जेठ 17, हजुर हजुर। ल साथीहरू, यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर बी 2080 जेठ 17 गते यसको चाहिँ राइट एन्सर रहेको छ है साथीहरू।
ल अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ है। क्वेसन नम्बर 3 मा चाहिँ हाल नेपालमा बाघको संख्या कतिवटा रहेका छन् छ है। ल साथीहरू, हाल नेपालमा बाघको संख्या कतिवटा रहेका छन्? तपाईहरुलाई यो हाम्रो बाघ गणना 4-4 वर्षमा हुन्छ है। 2018 मा बाघ गणना भएको थियो र त्यसपछि 2022 मा के भएको थियो, यहाँ बाघ गणना भएको थियो। र हाल नेपालमा बाघको संख्या कतिवटा रहेको छ भनेको चाहिँ यहाँ क्वेसन तपाईहरुलाई अप्सन 235, 120, 355, 128 वटा रहेका छन् यहाँ है। त्यो कारणले अब यहाँ है तपाईहरु ल कमेन्ट गर्नुहोस् त साथीहरू, यहाँ यसको राइट एन्सर को हुन्छ कमेन्ट गर्दै जानुहोस् है साथीहरू। ल है, एकचोटि म फेरि क्वेसनहरू पढ्दैछु है, तपाईहरु ध्यान दिएर सुन्नु होला है। हाल नेपालमा बाघको संख्या कतिवटा रहेका छन्? मैले भने नेपालमा बाघ गणना चाहिँ हाम्रो 4-4 वर्षमा हुन्छ र 2018 मा बाघ गणना भएको थियो भने त्यसपछि 2022 मा बाघ गणना भएको थियो। त्यो कारणले गर्दा त्यो 2022 मा चाहिँ नेपालमा बाघको संख्या कति रहेका छन् त्यो हो के भन्न खोजेको खास। त्यो कारणले गर्दा अब हेर्नुहोस् है, नेपालमा बाघको संख्या कतिवटा रहेको छन्। ल साथीहरू कमेन्ट गर्नुहोस् त तपाईँहरू। ल कमेन्ट गर्दै गर्नुहोस् त साथीहरू, फेसबुकमा लाइभमा जोडिनु भएको साथीहरू पनि। ल है, यसको हाम्रो राइट एन्सर हुन्छ, मैले यहाँ चाहिँ है तपाईहरुलाई लेखिसकेको छु, बाघ गणना 4-4 वर्षमा हुन्छ, जुन चाहिँ हाम्रो 2022 मा चाहिँ बाघ गणना हुँदै गर्दाखेरि यहाँ चाहिँ यसको राइट एन्सर हुन्छ सी नम्बर 355 के हुन्छ यस नेपालमा अहिले बाघको संख्या रहेको छ। र सबैभन्दा धेरै बाघको संख्या भएको राष्ट्रिय निकुञ्ज भनेको हाम्रो चितवन राष्ट्रिय निकुञ्ज हो, जहाँ चाहिँ 128 वटा हाम्रो के रहेका छन्, बाघको संख्या रहेका छन् है साथीहरू। ल अब चाहिँ अगाडि जाऊँ है साथीहरू। ल हेर्नुहोस् है, यो क्वेसन जुन चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा 2079 सालमा पनि आइसकेको छ यो क्वेसन है। कालीगण्डकी नदीको जुन चाहिँ हाम्रो गण्डकी नदीका 7वटा सहायक नदी मध्ये सबैभन्दा ठुलो सहायक नदी भनेको हाम्रो कालीगण्डकी हो है। कालीगण्डकी नदीको उद्गम स्थल मुस्ताङ लेक हो भने महाकाली नदीको उद्गम स्थल कुन हो है? म क्वेसन अझै पढ्दैछु तपाईँहरूलाई। कालीगण्डकी नदीको उद्गम स्थल मुस्ताङ लेक हो भने महाकाली नदीको उद्गम स्थल कुन हो? ल अप्सन छ हामीसँग, 1 लद्दाख हिमाल, बी भनेको हाम्रो जस्कर हिमाल, सी भनेको हाम्रो जगदुल्ला ताल, डी भनेको हाम्रो सैपाल हिमाल। ल साथीहरू है, ल कमेन्ट गर्दै गर्नुहोस् त। जस्कर हिमाल, तमिल सेनाज्यू, हृदयराजज्यूले जस्कर हिमाल भन्नुभएको छ, सैपाल हिमाल भन्नुभएको छ, सैपाल हिमाल भन्नुभएको छ है। मिलन देउबाज्यूले सैपाल हिमाल भन्नुभएको छ। स्थिर धरम अधिकारीज्यूले सैपाल सैपाल भन्नुभएको छ है। डी सैपाल हिमाल भन्नुभएको छ। लद्दाख हिमाल डी डी। ल है साथीहरू, अब तपाईहरुलाई है क्वेसन यस प्रकार रहेको छ हामीसँग, कालीगण्डकी नदीको उद्गम स्थल मुस्ताङ लेक हो भने महाकाली नदीको उद्गम स्थल कुन हो? र यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर बी हुन्छ हाम्रो जस्कर हिमाल हुन्छ है। ल यहाँ हेर्दै गर्नु है साथीहरू, ल हेर्दै गर्नुहोस् है। उत्तर ए हाम्रो चाहिँ बी छ है। एमा छ लद्दाख हिमाल मुगु कर्णाली, जस्कर हिमाल अर्थात् अपी हिमाल भनेको महाकाली नदी, जगदुल्ला ताल भनेको बुढीगङ्गा र सैपाल हिमाल भनेको हाम्रो सेतीको छ हाम्रो उद्गम स्थल। र त्यो बाहेक अन्य अन्य नदीहरूको पनि उद्गम स्थल हेर्दै गर्नु होला है साथीहरू। अरुणको तिब्बत भइहाल्यो र दुधकोशीको दुधकुण्ड भइहाल्यो, बुढी गण्डकीको गणेश हिमाल भइहाल्यो, दरौदीको बुद्ध हिमाल र सानो भेरीको चाहिँ धौलागिरी। र साथीहरू तपाईहरुले एउटा कुरा भन्नुहोस् त, हामीसँग प्रथम स्तरका नदीहरू कतिवटा रहेका छन् नेपालमा? प्रथम स्तरका नदीहरू है, कमेन्ट गर्दै गर्नुहोस् है। है प्रथम स्तरका नदीहरू कतिवटा रहेका छन् नेपालमा? कमेन्ट गर्दै गर्नुहोस्। चारवटा, तीनवटा, गौतम धामीजीले तीनवटा भन्नुभएको छ प्रथम स्तरका नदीहरू। चारवटा, चारवटा हाम्रो एमडी आशिष सिद्दकीजीले चारवटा भन्नुभएको छ। सात गण्डकी, कोशी, सात सात सातवटा महाकाली हो। तमिल सेना हृदयराजज्यूले राइट एन्सर भन्नुभएको छ हाम्रो 7 3 21 है। प्रत्येक नदीको आधारमा नेपाललाई तीन भागमा विभाजन गरेको छ, कोशी, गण्डकी र कर्णाली। प्रत्येक कोशी, गण्डकी, कर्णाली नदीका सातवटा नदी 7 3 21 प्लस 1 महाकाली गरेर हामीसँग कतिवटा रहेका छन् प्रथम स्तरका नदी? हाम्रो 22वटा रहेका छन् है। ल मिलन देवाजीले राइट भन्नुभएको छ, एउटा महाकाली जोड्नु भएको छ है, महाकाली जोड्नु भएको छ, राइट एन्सर छ 7 3 21 प्लस 1 महाकाली। ल साथीहरू है, जम्मा चाहिँ हामीसँग के कतिवटा छन् हामीसँग प्रथम स्तरका नदी हामीसँग कतिवटा रहेका छन्? 22वटा के रहेका छन् हामीसँग प्रथम स्तरका नदी रहेका छन् है। ल अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। ल है क्वेसन है हाम्रो राष्ट्रिय निकुञ्जबाट रहेको छ यो क्वेसन है। हजुर लक्ष्मण अधिकारीज्यू 22वटा है, बिइङ किङजी 22वटा है। ल अब क्वेसन नम्बर हामी 5 मा जानेछौँ। क्वेसन नम्बर 5 को हाम्रो क्वेसन रहेको छ है, नेपाली सेनाले सुरक्षा नदिएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भनेर छ है। अर्थात् नेपाली सेनाले सुरक्षा नदिएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भनेर छ है क्वेसन। नेपाली सेनाले सुरक्षा नदिएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए छ हामीसँग सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन बी छ हामीसँग मकालु वरुण राष्ट्रिय निकुञ्ज, अप्सन सी छ हामीसँग बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन डी छ हामीसँग शिवपुरी राष्ट्रिय निकुञ्ज है। ल साथीहरू कमेन्ट गर्नुहोस् त यसको राइट एन्सर कुन हो, कमेन्ट गर्दै गर्नुहोस् है। हामी चाहिँ लाइभमा पनि जोडिएका छौँ, हामीहरू लाइभमा पनि जोड्दैछौँ। ल बिइङ किङ चाहिँ मकालु वरुण भन्नुभएको छ है। ल बिइङ किङजीले मकालु वरुण भन्नुभएको छ, मकालु वरुण भन्नुभएको छ, डी शिवपुरी भन्नुभएको छ, बर्दिया नेसनल पार्क भन्नुभएको छ र तमिल सेना हृदयराजज्यूले भन्नुभएको छ मकालु, कृतिका लम्सालज्यूले चाहिँ बर्दिया भन्नुभएको छ है। ल है साथीहरू म्याक्सिममले मिलाइसक्नु भएको छ है यो क्वेसनहरू। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ हामीसँग नेपाली सेनाले सुरक्षा नदिएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भनेर आयोले यो क्वेसनमा चाहिँ हाम्रो राइट एन्सर हुन्छ अप्सन नम्बर बी हाम्रो के हुन्छ यसको राइट एन्सर हुन्छ है, मकालु वरुण राष्ट्रिय निकुञ्ज। ल यसको चाहिँ है सुन्नु है, अब अप्सन सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो यो। यसको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ।
हिमचितुवाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज, जुन चाहिँ राष्ट्रिय निकुञ्ज कहाँ रहेको छ? हाम्रो सोलुखुम्बु जिल्लामा अवस्थित छ। र बी भनेको मकालु बरौँ राष्ट्रिय निकुञ्ज, जुन चाहिँ हाम्रो फिस्टे चराको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज छ। क्षेत्रफल 1500 वर्ग किलोमिटर भनिन्छ र नेपाली सेनाले सुरक्षा नदिएको राष्ट्रिय निकुञ्ज पनि हाम्रो कुन हो? बी बर्दिया। बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, जसको चाहिँ क्षेत्रफल हाम्रो 968 वर्ग किलोमिटर रहेको छ भने जुन चाहिँ हाम्रो कृष्णसारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज पनि हो है। शिवपुरी राष्ट्रिय निकुञ्ज नेपालको दोस्रो सानो राष्ट्रिय निकुञ्ज। र मैले तपाईँहरूलाई हिजो नै भनेको थिएँ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो, जसको चाहिँ क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ, जसको चाहिँ हाम्रो जुन चाहिँ हाम्रो रारा राष्ट्रिय निकुञ्ज मुगु जिल्लामा रहेको छ। तर यहाँ चाहिँ के भनेको छ? दोस्रो सानो राष्ट्रिय निकुञ्ज भनेको छ हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्ज, जसको क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ हाम्रो जङ्गली बिरालोका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्ज रहेको छ। ल साथीहरू, अब हामी अगाडि बढ्छौँ है। क्वेसन नम्बर हाम्रो 6 तिर जान्छौँ है। ल है, जुन क्वेसन हाम्रो ल साथीहरू है, क्वेसनहरूलाई स्क्रिनसट सेयर पनि गर्दै गर्नुहोस् है, र हाम्रो फेसबुक सेयर पनि गर्दै गर्नुहोला साथीहरू है। र हाम्रो चाहिँ आज क्वेसन नम्बर 6 रहेको छ, नेपालमा पर्यटकको नर्मल सिजन अर्थात् नर्मल सिजन है भन्नाले कुन महिनालाई चिनिन्छ? जसमा हाम्रो नेपालको पर्यटकको नर्मल सिजन भनेर कुन महिनालाई चिनिन्छ? यहाँ चाहिँ अप्सन नम्बर ए छ नोभेम्बर छ, अप्सन नम्बर बी छ अक्टोबर छ, अप्सन नम्बर सी फेब्रुअरी छ, अप्सन नम्बर डी हाम्रो जनवरी छ है। एकचोटि सुन्नु है अप्सनहरू। Option number A November, option number B October, option number C February, option number D January छ। ल अब साथीहरू कमेन्ट गर्दै गर्नुहोस् है। फेब्रुअरी हो सर भन्नुभएको छ, कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् है, कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू। र नर्मल सिजन भनेर हाम्रो कुनलाई चिनिन्छ? हाम्रो फेब्रुअरी महिना है। अप्सन नम्बर सी छ हाम्रो, अप्सन नम्बर सी हाम्रो यसको नर्मल महिना भनेर हाम्रो कसलाई चिनिन्छ? हाम्रो सी छ है, जसमा चाहिँ है। ल विश्वमा अप्सन नम्बर सी को है हेर्दै गरौँ हामी। विश्वमा पर्यटन दिवस सेप्टेम्बर 27 मा मनाइन्छ, जसमध्ये हाई सिजन भनेर अक्टोबर महिनालाई चिनिन्छ, लो सिजन भनेर हाम्रो नोभेम्बर महिनालाई चिनिन्छ, अफ सिजन भनेर हाम्रो जनवरी, मार्च र डिसेम्बर महिनालाई चिनिन्छ है। र हाम्रो नर्मल सिजन भनेर हाम्रो कसलाई चिनिन्छ? हाम्रो फेब्रुअरी महिनालाई चिनिन्छ है साथीहरू। यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर सी है। ल यसलाई स्क्रिनसट पनि गर्दै गर्नुहोस् है। ल अब हामी क्वेसन नम्बर 7 तिर जान्छौँ है। ल 7मा छ है, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? हाम्रो यहाँ छ है महेन्द्र राजमार्ग, जसले तराईको कुन जिल्लालाई छुँदैन छ है। पहाडका दुईटा जिल्लालाई छुन्छ, त्यो भनेको हाम्रो अर्घाखाँची र मकवानपुर हो। तराईको एक जिल्लालाई छुँदैन, त्यो कुन जिल्ला हो है? अब यहाँ जानु है। र साथीहरू हामीसँग सी पर्सा भन्नुभएको छ, सी पर्सा भन्नुभएको छ, सुजाता ओलीज्यूले दुर्गा र हाम्रो सी भन्नुभएको छ, एमडी सरिता रावलजीले सी भन्नुभएको छ, कविता गिरीजीले ए भन्नुभएको छ, रविन्द्रजीले सी भन्नुभएको छ र कविता गिरीजीले सी भन्नुभएको छ। फेरि कन्फ्युजिङ भयो कि कविताजीलाई चाहिँ है। र अहिले चाहिँ राइट एन्सर भन्नुभएको छ कविताजीले सी भनेर, ओमकार ओलीजीले सी भन्नुभएको छ है। ल सबैजना साथीहरू कमेन्ट गर्दै गर्नुहोस् है। बी भन्नुभएको छ छेत्री नरेन्द्रजीले चाहिँ हाम्रो बी भन्नुभएको छ, कपिल वस्तु होइन। र सी भनेको गणेश शाहजीले सी भन्नुभएको छ, 100% भन्नुभएको छ, त्यो 100% नै छ है। पर्सा भन्नुभएको छ विद्या ढकालजीले। र अब हामी क्वेसनतिर जाउँ है। महेन्द्र राजमार्ग चाहिँ नछुने तराईको जिल्ला कुन हो भनेको छ। तपाईलाई छुने जिल्ला पहाडी जिल्ला भनेको हाम्रा कुन कुन भने मैले मकवानपुर र अर्घाखाँची भनेको छ। र यसमा चाहिँ तराईको नछुने जिल्ला भनेर हाम्रो कसलाई चाहिँ भनिन्छ? हाम्रो अप्सन नम्बर सी हाम्रो यसको राइट एन्सर हुन्छ, अप्सन नम्बर सी है। ल यसलाई स्क्रिनसट गर्दै गर्नुहोस् है साथीहरू। ल विक्रम 2018 साल 1 महिनाको राजा महेन्द्रले उद्घाटन गरेका थिए। यो राजमार्गको लम्बाइ 1028 किलोमिटर रहेको छ। यो राजमार्गले चाहिँ 77वटा जिल्ला मध्ये 22वटा जिल्लालाई छुन्छ। यसको सबैभन्दा अग्लो भाग बाँकेको पुस्मा हो, जुन चाहिँ 950 मिटर छ भने यसको होचो भाग हाम्रो इटरी अर्थात् सुनसरी हो, यो चाहिँ हाम्रो 71 मिटर रहेको छ। यसलाई स्क्रिनसट गरेर राख्नु होला है साथीहरू। ल अब हामी सेट 1 को चाहिँ अन्तिमतिर छौँ है। क्वेसन नम्बर हाम्रो 8 है। क्वेसन नम्बर हामीसँग 8 रहेको छ है। यो आठौँमा छ हाम्रो विभिन्न हाम्रो रोगहरूसँग लाग्ने कुन रोगलाई चाहिँ हाम्रो विभिन्न रोगहरू चाहिँ को बारेमा चाहिँ हाम्रो यहाँ लिएको छ र कुन रोग चाहिँ केसँग लाग्छ र त्यसको बारेमा हामी पढ्दैछौँ। र यहाँ चाहिँ क्वेसन छ है। क्वेसन नम्बर 8 मा रहेको छ हाम्रो पैसादेखि डराउने रोगलाई के भनिन्छ छ है। क्वेसन हेर्नुहोस् है, यो चाहिँ विज्ञान तथा प्रविधिबाट आएको क्वेसन हो है। पैसादेखि डराउने रोगलाई के भनिन्छ छ है। एमा छ हाम्रो इन्सेक्टोफोबिया, बीमा छ हाम्रो क्रिमेटोफोबिया, सीमा छ हाइलोफोबिया, डीमा छ हाम्रो बाथोफोबिया। एमा छ इन्सेक्टोफोबिया, बीमा छ क्रिमेटोफोबिया, सीमा छ हाइलोफोबिया। बी बेस्ट भन्नुभएको छ, बी बेस्ट भन्नुभएको छ कविता गिरीजीले पनि, अस्मिता बस्नेतज्यूले बीबी भन्नुभएको छ, क्रिमेटोफोबियालाई भन्नुभएको छ है, क्रिमेटोफोबिया भन्नुभएको छ। ल बीबी भन्दै हुनुहुन्छ है, बीबी सरिता रावलजीले बीबी भन्दै हुनुहुन्छ। हाम्रो पैसादेखि डराउने रोगलाई के भनिन्छ भनेको छ हाम्रो है। यसमा चाहिँ ल रूपा छेत्रीजीले पनि बीबी भन्नुभएको छ, सदानन्द कुर्मीजीले पनि हाम्रो क्रिमेटोफोबिया भन्नुभएको छ है। ल अब चाहिँ हाम्रो यसको म्याक्सिमम साथीहरूले मिलाइसक्नु भएको छ। यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर बी, हाम्रो के हुन्छ यसको राइट एन्सर हुन्छ। र अब हेर्नुहोस् है बाँकी अप्सनहरू तपाईँहरू। इन्सेक्टोफोबिया भनेको हाम्रो किरादेखि डराउने रोग हो, क्रिमेटोफोबिया भनेको पैसादेखि डराउने रोग हो, हाइलोफोबिया भनेको वन जङ्गलदेखि डराउने रोग हो, बाथोफोबिया भनेको हाम्रो गहिराइदेखि डराउने रोग हो है। र अन्य फोबियाहरू पनि छन् है हाम्रो, जस्तो सिबोफोबिया भनेको खानादेखि डराउने र बिब्लियोफोबिया भनेको हाम्रो किताबदेखि डराउने। र यी कुराहरूलाई तपाईँहरू साथीहरू यहाँ चाहिँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है साथीहरू। ल ल हाम्रो क्वेसन नम्बर हाम्रो 9 मा जान्छौँ है। यो चाहिँ हाम्रो भिटोको कुरा हो। तलका मध्ये युएनमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने त हामीलाई थाहा छ होइन, कुन हो? रुस हो। र सबैभन्दा अन्तिम पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेर आएको छ है क्वेसन यहाँ। हाम्रो तलका मध्ये युएनमा सबैभन्दा अन्तिम पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भन्ने आएको छ है। यहाँ चाहिँ है, यहाँ चाहिँ ल साथीहरू अप्सन मिलाउने गर्नुहोस् त। ल अप्सन चीन, चीन भन्नुभएको जीबीसी मित्रजीले चाहिँ हाम्रो मल्लजीले सिसिसी भन्नुभएको छ, चीन भन्नुभएको छ, चीन। अमेरिका बिइङ राइटजीले राइट हाम्रो अमेरिका, ख राइट एन्सर चीन, चाइना, बेलायत, चीन। सृष्टिजी सिंहजीले चीन भन्नुभएको छ है, चीन 15 पटक। मैले यहाँ पटकको कुरा गरेको छैन है साथीहरू, यहाँ चाहिँ अन्तिम पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेको छ। अन्तिम पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेको छ। यहाँ म्याक्सिममले कम जस्तो सुनेको छ है। यहाँ चाहिँ अमेरिका भन्नुभएको छ हाम्रो खोला लामाजीले, प्रेम परियारजीले बेलायत भन्नुभएको छ।
साथीहरू कमेन्ट गर्दै गर्नुहोस् है। अमेरिकाको वासिङटन डिसी भन्नुभएको छ कृष्ण सिंहजीले है, बिबी भन्नुभएको छ, लोकसेवा तयारी अमेरिका भन्नुभएको छ है, बी बेस्ट भन्नुभएको छ हाम्रो भावना गौतमजीले बी बेस्ट भन्नुभएको छ, अमेरिकाको वासिङटन डिसी भन्नुभएको छ है। जुन चाहिँ म एकचोटि फेरि भन्छौँ, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय कुन देशमा रहेको छ? खरिदार 2077मा हाम्रो क्यानाडाको मन्ट्रियल, अमेरिकाको वासिङटन डिसी, फ्रान्सको पेरिस, इटालीको रोम। र यसको सही एन्सर म्याक्सिमम है साथीहरूले मिलाइसक्नु भएको छ, अमेरिकाको वासिङटन डिसी भनेर मिलाइसक्नु भएको छ है। मैले डब्लुटिओ को कुरा गरेको होइन है रिता ओलीजी, मैले पर्यटन सङ्घको कुरा गरेको है रिता ओलीजी। डब्लुटिओ युएनडब्लुटिओ भनेको तपाईँले डब्लुटिओ को कुरा गर्नुभएको छ है, तर मैले त्यहाँ चाहिँ 2004 होइन कि 2003मा चाहिँ युएनडब्लुटिओ भनेको पर्यटन सङ्घ हो है, यहाँ व्यापार सङ्गठन होइन। युएनडब्लुटिओ भनेको तपाईँहरू व्यापार सङ्गठन बुझ्नु होला, यो चाहिँ पर्यटन सङ्घ हो है। त्यसले चाहिँ 2003मा पाएको थियो है, हाम्रो चाहिँ अन्तिम युएनओको सदस्यता पाउने विशिष्टकृत संस्था भनेर। र यसको राइट एन्सर हुन्छ, हामीहरूले म्याक्सिममले मिलाइसक्नु भएको छ है, अमेरिकाको वासिङटन डिसी है। ल हेर्नुहोस् है, आइकाओको प्रधान कार्यालय क्यानाडाको मन्ट्रियलमा छ, आइएमओको प्रधान कार्यालय भनेको अमेरिकाको वासिङटन डिसीमा छ, युनेस्को प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ र हाम्रो एफएओ भनेको हाम्रो चाहिँ खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय हाम्रो इटालीको रोममा रहेको छ। ल यसको पनि हामीहरू तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ है, अर्थात् स्क्रिनसट गर्न सक्नुहुन्छ है। म नेपालको कुरा गरेको छैन है साथीहरू, म चाहिँ युएनओ को चाहिँ पछिल्लो विशिष्टकृत संस्थाले कहिले चाहिँ युएनओ को सदस्यता पायो भन्ने पक्षमा छु है। त्यसमा चाहिँ रिता ओलीजीले भन्नुभएको छ 2004मा नेपालले पाए तापनि, तर मैले नेपालको कुरा गरेको छैन है। यो चाहिँ युएनओ को कहिले भयो विशिष्टकृत संस्था भन्ने पक्षमा हो हाम्रो चाहिँ क्वेसन। र यसमा चाहिँ हाम्रो 2003मा चाहिँ के पाएको थियो, यसले सदस्यता पाएको थियो है। ल अब अगाडि बढौँ है साथीहरू। ल तलका मध्ये नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो है? क्वेसन छ है। तलका मध्ये नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो भन्ने छ। यहाँ चाहिँ है खुम्बु छ, लाङटाङ छ, त्यस्तै गरेर सियाचेन छ, त्यस्तै गरेर किलिमन्जारो छ है। ल है क्वेसन कमेन्ट गर्दै गर्नुहोस् साथीहरू, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? ल ल यो चाहिँ मलाई लाग्छ है तपाईँहरूले मिलाउन सक्नुहुन्छ है साथीहरू। यो चाहिँ हाम्रो मिलन देवाजीले खुम्बु भन्नुभएको छ, खुम्बु भन्नुभएको छ है, खुम्बु भन्नुभएको छ है, खुम्बु भन्नुभएको छ, खुम्बु भन्नुभएको छ है साथीहरू सबैले। ल भन्दै गर्नुहोस् त साथीहरू, खुम्बु भन्नुभएको छ। ठुलो ठुलो हिमनदी भनेर कुन हो हाम्रो? यहाँ खुम्बु भन्नुभएको छ है। ल है साथीहरू, तलका मध्ये नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो छ हाम्रो? खुम्बु छ, लाङटाङ छ, यसमा चाहिँ सियाचेन छ, यसमा चाहिँ किलिमन्जारो छ है। र यसमा चाहिँ ठुलो ठुलो भनेको खण्डमा है हाम्रो चाहिँ ख छ, हाम्रो लाङटाङ हुन्छ है, खुम्बु नलेख्नु। लामो चाहिँ खुम्बु हो है, लामो चाहिँ खुम्बु हो, सुन्नु है साथीहरू, लामो खुम्बु हो। र ठुलो भनेको हाम्रो कुन हो? लाङटाङ भन्नुभएको छ। सम्झना छेत्रीज्यूले लगभग लगभग मिलाउनु भएको छ है। हाम्रो के भने लामो भनेको खुम्बु र ठुलो भनेको लाङटाङ छ है साथीहरू। र हाम्रो ठुलो छ, ठुलो भनेको हाम्रो कुन छ? ठुलो भनेको हाम्रो लाङटाङ हुन्छ। र यसको सही एन्सर पनि हाम्रो के हुन्छ? लाङटाङ हुन्छ है।
र यसको चाहिँ सही एन्सर हुन्छ हाम्रो कुन चाहिँ हाम्रो लाङटाङ हो है। ठुलो भन्यो भने लाङटाङ है साथीहरू। ल र यी चार अप्सनमा चाहिँ है खुम्बु भनेको हाम्रो कुन भयो? खुम्बु भनेको चाहिँ हाम्रो लामो भयो र लाङटाङ भनेको हाम्रो ठुलो भयो। र हाम्रो अर्को छ सियाचेन भनेको हाम्रो एसियाको सबैभन्दा ठुलो हिमनदी हो र किलिमन्जारो भनेको अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी हो। त्यो कारणले गर्दा यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी हाम्रो लाङटाङ हुन्छ है। ल अब अप्सन हाम्रो अगाडि बढौँ है क्वेसन नम्बर 12 मा। ल यो चाहिँ हाम्रो धर्म संस्कृति प्लस जात जातिबाट थियो र त्यस्तै गरेर भाषाभाषीबाट पनि क्वेसनहरू आएको हुन्छ। र अब चाहिँ हाम्रो ल है क्वेसन नम्बर हाम्रो 12 है। दुलहा दुलहीको 6 पटक टाउको ठोकाएर विवाह गर्ने चलन कुन जातिमा रहेको छ भन्ने छ है। दुलहा दुलहीको 6 पटक टाउको ठोकाएर विवाह गर्ने चलन कुन जातिमा रहेको छ है? ल अप्सनमा जा अब है क्वेसनतिर जाउँ है। क्वेसन नम्बर 12 छ, दुलहा दुलहीको 6 पटक टाउको ठोकाएर विवाह गर्ने चलन कुन जातिमा रहेको छ है। ल यहाँ चाहिँ हाम्रो थामीमा भन्नुभएको छ विशाल राणा मगरज्यूले, जयसिंह धामीज्यूले चाहिँ थामी भन्नुभएको छ। र है ल अप्सन हाम्रो गर्दै गर्नुहोस् है। सुसन्देशज्यूले पनि थामी भन्नुभएको छ है, थामी भन्नुभएको छ। ल कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। तपाईँहरू है साथीहरू क्वेसन नम्बर 11 मा चाहिँ अलिकति कन्फ्युज हुनु भएको रहेछ है। तपाईँहरूले म्याक्सिमम बुकमा चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ है, सबैभन्दा लामो भनेर लाङटाङलाई दिएको होला, तर हामीहरूले सबैभन्दा ठुलो चाहिँ लाङटाङ हो भनेर बुझ्नु होला है। यहाँ कन्फ्युजिङ नहुनु। र सबैभन्दा लामो भन्यो भने हाम्रो खुम्बु हो है, खुम्बु चाहिँ नझुक्किनु होला। र आइएलए खण्डमा सबैभन्दा ठुलो भनेको लाङटाङ नै हुन्छ, सबैभन्दा हाम्रो लामो भनेको हाम्रो कुन हो, खुम्बु भनेर बुझ्नु होला यसमा है। ल अब चाहिँ हामी अगाडि बढौँ। ल क्वेसन नम्बर 12 तिर जाउँ। र क्वेसन नम्बर 12 मा चाहिँ हामी दुलहा दुलहीको 6 पटक टाउको ठोक्काएर विवाह गर्ने चलन कुन जातिमा रहेको छ है। Option number A Chepang, option number B Thami, option number C Lepcha, option number D Kumal छ है। ल यसमा चाहिँ भावना गौतमजीले चाहिँ हाम्रो थामी भन्नुभएको छ है। ल दिपेन्द्र चन्दजीले पनि थामी हाम्रो के हो भन्नुभएको छ है। ल हामी भन्दैछौँ है क्वेसनहरू, हामी यहाँ धामी चाहिँ होइन है, थामी हो है, थामी साथीहरू। ल है सुन्नु है, तपाईँहरू धेरैजना यसमा कन्फ्युजन हुनुहुन्छ होला। र 3 पटक टाउको ठोकाएर विवाह गर्ने भनेको हाम्रो चेपाङ हो र 6 पटक क्वेसन भनेको छ है, 6 पटक चाहिँ टाउको ठोकाएर विवाह गर्ने जाति भनेको हाम्रो कुन हो, थामी जाति हो है। र यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन नम्बर ख हुन्छ है साथीहरू। ल यहाँ हेर्दै गर्नुहोस् है, यहाँ चाहिँ चेपाङ 3 पटक दुलहा दुलहीको टाउको ठोकाएर विवाह गर्ने चलन चेपाङ जातिमा रहेको छ। 6 पटक टाउको ठोकाएर विवाह गर्ने चलन अर्थात् मर्नेको नाममा अनिवार्य रूपमा चौतारा बनाउनु पर्ने चलन पनि थामी जातिमा रहेको छ। र झ्यालको भित्ता फोडेर लास निकाल्ने केटी माग्न जाँदा केटाको शरीरमा सिस्नो पानी लगाई केटाको सहनशीलता परीक्षण गर्ने चलन पनि लेप्चा जातिमा रहेको छ। र कुमाल है, कुमाल भनेको हाम्रो विवाह संस्करणमा सम्धि सम्धि बीच लडाइँ गर्ने चलन रहेको छ है कुमाल जातिमा। र यसमा चाहिँ कन्फ्युजिङ नहुनु है साथीहरू, 3 पटक भनेमा हाम्रो चेपाङ र 6 पटक भनेमा हाम्रो थामी रहेको छ है। र है र यी बाटोहरू पनि है, जस्तै लेप्चा भने मैले है अप्सन छ लेप्चा। तपाईँहरूलाई यहाँ चाहिँ के भनेको छ, झ्यालको भित्ता फोडेर लास निकाल्ने चलन कुन जातिमा रहेको छ भनेर क्वेसन आयो भने लेप्चा हो। र हाम्रो केटी माग्न जाँदा केटाको सहनशीलता परीक्षण गर्ने जाति हाम्रो कुन हो? हाम्रो लेप्चा नै हो, जुन चाहिँ लेप्चा जाति चाहिँ हाम्रो इलाममा बसोबास गर्दछ। र यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ है, एउटा चाहिँ अब अप्सनबाट चाहिँ दुई तिनवटा क्वेसन एक्स्ट्रा बनिरहेको छ यहाँ, तपाईँले त्यो कुराहरू पत्ता लगाउन सक्नुहुन्छ है साथीहरू। र हाम्रो यसलाई पनि स्क्रिनसट गरिदिनु होला र बाँकी कुराहरू हामी अगाडि बढ्छौँ है। क्वेसन नम्बर हाम्रो 13मा जान्छ है। ल 13मा क्वेसन नम्बर 13 मिल 13 है। अब बाहुनको चलन छैन भन्नुभएको छ है। कृष्ण सिंहजीले टाउको ठोक्काएर बरु यस्तै बस्ने हो भन्नुभएको छ। ल अगाडि बढौँ है साथीहरू, अगाडि बढौँ। र क्वेसन नम्बर 13 छ, क्वेसन नम्बर 13 छ है, नेपालले बिप्पा र दोहोरो करमुक्ति सम्झौता दुवै गरेका देशहरू कुन कुन हुन् भनेको है। एकदम इम्पोर्टेन्ट क्वेसन तपाईँहरूलाई, एकदम है, भिभिआई भन्ने पनि भयो है, एकदम इम्पोर्टेन्ट छ। नेपालले बिप्पा र दोहोरो करमुक्ति सम्झौता दुवै गरेका देशहरू कुन कुन हुन्छन् है। यहाँ क छ हाम्रो भारत र फ्रान्स, ख छ हाम्रो बेलायत र श्रीलङ्का, ग छ हाम्रो भारत र मौरिसस, घ छ हाम्रो चीन र अस्ट्रेलिया। म अझै क्वेसन पढ्दैछु है तपाईँहरूलाई। नेपालले बिप्पा र दोहोरो करमुक्ति सम्झौता दुवै गरेका देशहरू कुन कुन हुन्छ भनेको छ यहाँ चाहिँ है। ल साथीहरू, ल तपाईँहरू यहाँ चाहिँ क्वेसन हेर्न सक्नुहुन्छ है। ल यसको चाहिँ अप्सन छ क भारत र फ्रान्स, ख छ बेलायत र श्रीलङ्का, ग छ हाम्रो भारत र मौरिसस, घ छ हाम्रो चीन र अस्ट्रेलिया। ल साथीहरू कमेन्ट गर्नुहोस् त यो क्वेसनहरू। ल एकदम एकदम है चान्सेस है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। इन्डिया र मौरिसस भन्नुभएको छ जयसिंह धामीज्यूले। ल ए भन्नुभएको छ अस्मिता बस्नेतजीले। भारत र फ्रान्स भन्नुभएको छ। ल कमेन्ट गर्दै गर्नुहोस्, भारत र मौरिसस। ल कमेन्ट गर्दै गर्नुहोस्। विशाल केसीज्यूले भारत र मौरिसस भन्नुभएको छ। किरण सुनारजीले भारत र मौरिसस भन्नुभएको छ। भारत परस मौरिसस भन्नु छ सुप्रिया चन्दजीले है। ल तुलमगरजीले 13 को उत्तर ग भारत र मौरिसस भन्नुभएको छ है। र रन्जु विष्टजीले हाम्रो इन्डिया र फ्रान्स भन्नुभएको छ है। ल यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो, धेरै साथीहरूले मिलाइसक्नु भएको छ, यसको राइट एन्सर हुन्छ हाम्रो ग नम्बर भारत र मौरिसस हुन्छ है। बाँकी कुराहरू यहाँबाट तपाईँहरू स्क्रिनसट गर्दै गर्नुहोस् र है। ल सुन्नुहोस् है, नेपालले बिप्पा र दोहोरो करमुक्ति सम्झौता दुवै गरेका देशहरू भारत र मौरिसस हुन् है। भारतसँग बिप्पा सम्झौता 2011 अक्टोबर 21मा गरेको थियो है। भारतसँग बिप्पा सम्झौता 2011 अक्टोबर 21मा गरेको थियो। मौरिसससँग बिप्पा सम्झौता सन् 1999 अगस्त 3मा गरेको थियो र बिप्पा सम्झौता सबैभन्दा पहिले फ्रान्ससँग गरेको थियो सन् 1983 मे 2मा। र नेपालले दोहोरो करमुक्ति सम्झौता गरेको पहिलो मुलुक भारत हो। भारतले चाहिँ हाम्रो 1987 जनवरी 18मा गरेको थियो र मौरिसससँग चाहिँ हाम्रो दोहोरो करमुक्ति हाम्रो सन् 1999 अगस्त 3मा गरेको थियो। र दोहोरो करमुक्ति भएको अन्तिम मुलुक बङ्गलादेश हो। बङ्गलादेशसँग चाहिँ सन् 2019 मार्च 30मा गरेको छ। र यसलाई एकदम इम्पोर्टेन्ट क्वेसनहरू यहाँबाट तपाईँहरूले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। ल साथीहरू है, ल अब चाहिँ यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। र अब हामी क्वेसन नम्बर 14मा जान्छौँ है। ल है मुकेश पाठकजी मैले भनिसकेको छु है, मुकेश रजाकजी है, भारत र फ्रान्स होइन, भारत र मौरिसस हो। र अब हामी क्वेसन नम्बर 14मा जान्छौँ है। क्वेसन नम्बर 14मा रहेको छ है हाम्रो, दुवै हात नभएर पनि सगरमाथा आरोहण गर्ने व्यक्ति को थिए भनेका थिए है। हाम्रो दुवै हात नभएर पनि सगरमाथा आरोहण गर्ने व्यक्ति को थिए भनेको थिए। तपाईँहरूलाई यहाँ ल है, ल क्वेसन नम्बर एकछिन है साथीहरू। ल हामीहरू क्वेसन नम्बर 14 मा गएका छौँ। यहाँ चाहिँ दुवै हात नभएर पनि सगरमाथा आरोहण गर्ने व्यक्ति को थिए भनेको छ। ल मिङमा शेर्पा, हरिबहादुर बुढा मगर, शैली बस्नेत र सुदर्शन गौतम यहाँ छ है। ल अप्सनहरू गर्दै गर्नुहोस् है। हरिबहादुर बुढा मगर, हरिबहादुर बुढा मगरले दुवै हात होइन, उनका चाहिँ दुवै खुट्टा थिएन है। ए हजुर, हाम्रो चाहिँ यहाँ दुवै हात छ क्या, दुवै हात, दुवै खुट्टा भएको त हाम्रो हरिबहादुर बुढा मगर मिलाउनु भएको छ, तर हाम्रो यहाँ क्वेसन त्यो छैन है, क्वेसन त्यो छैन। र खुट्टा भनेको हाम्रो हरिबहादुर बुढा मगरले हो, तर अब हात भनेको छ। र यहाँ चाहिँ अब तपाईँहरूलाई ल साथीहरू कमेन्ट गर्दै गर्नुहोस्। सबै धेरै जस्तोले हामीले अप्सन नम्बर ख लाई चाहिँ हामीले लगाएका छौँ, तर यो चाहिँ होइन है। ल अगाडि गर्दै गर्नुहोस् कमेन्ट है। ल एलपी न्यौपानेजीले राइट भन्नुभएको छ है। सुदर्शन गौतम, चन्द्र बुढाथोकी सुदर्शन गौतम भन्नुभएको छ। दुवै खुट्टा नभएको मैले हिजो नै कुरा गरिसकेको थिएँ, त्यो भनेको हरिबहादुर बुढा मगर थिए। ल करुणा रेग्मीजी, ल ल है, यो चाहिँ एकदम है इक्जामको दृष्टिकोणले यहाँबाट पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ। र योभन्दा पनि अन्य अप्सन पनि हेर्दै गर्नुहोस् है तपाईँहरू, अन्य अप्सन पनि हेर्दै गर्नुहोस्। यहाँ अन्य अप्सन छ हामीसँग एकदम इम्पोर्टेन्ट छ, जस्तै मिङमा शेर्पा। मिङमा शेर्पा भनेको हाम्रो सबैभन्दा छिटो आरोहण गर्ने थिए। हरिबहादुर बुढा मगर भनेको मैले हिजो नै कुरा गरेको थिएँ तपाईँहरूलाई। हरिबहादुर बुढा मगर भनेको दुवै खुट्टा नभएका थिए। शैली बस्नेत भनेको पहिलो पत्रकार र हाम्रो सुदर्शन गौतम भनेको यसको राइट एन्सर हुन्छ। यसको राइट एन्सर हुन्छ हाम्रो सुदर्शन गौतम। हाम्रो अप्सन नम्बर घ यसको चाहिँ के हुन्छ, राइट एन्सर हुन्छ है। सुदर्शन गौतम घ घ भन्नुभएको छ प्रकाश छेत्रीजीले। ल डिडी भन्नुभएको छ अस्मिता बस्नेतजीले। ल ल यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर घ चाहिँ यसको राइट एन्सर हुन्छ है साथीहरू। ल यसको बारेमा अन्यको बारेमा पनि हेर्नु है। मिङमा शेर्पा, मिङमा शेर्पाको के छ विशेषता हेर्नु है। सबैभन्दा कम समयमा सगरमाथा आरोहण गर्ने व्यक्ति मिङमा शेर्पा, जसले चाहिँ 6 घन्टा 1 मिनटमा सगरमाथा आरोहण गरेका थिए। हाम्रो हरिबहादुर बुढा मगर दुवै खुट्टा नभएर पनि सगरमाथा विक्रम सम्वत 2080 साल जेठ 5 गते चढेका थिए है। ल अर्को भनेको शैली बस्नेत भनेको सगरमाथा चढ्ने पहिलो नेपाली पत्रकार थिए। सुदर्शन गौतम भनेको दुवै हात नभएका पनि हाम्रो के थिए, सगरमाथा आरोहण गर्ने व्यक्ति सुदर्शन गौतम रहेका छन्। ल तपाईँहरू यसमा धेरै कन्फ्युज हुनुहुन्छ है, त्यो कारणले गर्दा एकचोटि स्क्रिनसट लिएर चाहिँ राम्रोसँग चाहिँ पढ्नु होला। र तपाईँहरू खुट्टा र हात भन्नुहुन्छ, खुट्टा नभयो भने हाम्रो हरिबहादुर बुढा मगर र हात नभएको व्यक्ति भनेको हाम्रो चढ्ने भनेको सुदर्शन गौतम थिए है। यतिमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु। ल अब क्वेसन नम्बर हामी 15 मा जान्छौँ है, अगाडि बढौँ। ल साथीहरू क्वेसन नम्बर 15 यस प्रकार रहेको छ है। र लाइभमा धेरैभन्दा धेरै साथीहरू जोडिनु होला। हाम्रो यसमा चाहिँ हामी अहिलेसम्म आएका क्वेसन र अब आउन सक्ने सम्भावित क्वेसनहरूको बारेमा छलफल गर्दैछौँ। यो भनेको हाम्रो बागमती गण्डकी प्रदेशलाई हामीले मध्यनजर गरेर चाहिँ हामीले यी क्वेसनहरूको चाहिँ फिडब्याक र प्लस ती अप्सनहरूको हामीहरूले अप्सन सहित हामीहरूले तिनीहरूको चाहिँ आन्सर भन्ने हामी प्रयासमा छौँ है। ल साथीहरू यसमा चाहिँ क्वेसन नम्बर 15 मा हेरिदिनु होला है। क्वेसन नम्बर 15 छ हाम्रो विक्रम सम्वत 2036 सालमा भएको जनमत सङ्ग्रहमा पञ्चायतलाई कुन रङले छुट्याएको थियो छ है क्वेसन। एकचोटि अझै सुन्नुहोस्। विक्रम सम्वत 2036 सालमा भएको जनमत सङ्ग्रहमा पञ्चायतलाई कुन रङले छुट्याएको थियो छ यहाँ है। ल अप्सन नम्बर ए पहेँलो, अप्सन नम्बर बी निलो, अप्सन नम्बर सी हाम्रो हरियो, अप्सन नम्बर डी रातो। ल विक्रम सम्वत 2036 साल 2 महिना 10 गते नेपालमा के भएको थियो? जनमत सङ्ग्रह भएको थियो र जनमत सङ्ग्रह हुँदै गर्दा त्यहाँ चाहिँ दुईटा पक्षलाई लिएर जनमत सङ्ग्रह गरेको थियो राजा वीरेन्द्रले। तपाईँलाई सुधारिएको पञ्चायत चाहियो कि बहुदल चाहियो भनेर नेपालमा पहिलो पटक 2036 सालमा जनमत सङ्ग्रह जाँदाखेरि त्यहाँ चाहिँ पञ्चायत र बहुदललाई विभिन्न रङले छुट्याएको थियो। त्यो अन्तर्गतको चाहिँ हाम्रो पञ्चायतलाई कुन रङले छुट्याएको छ भनेर हाम्रो क्वेसन छ। ल साथीहरू, यसको चाहिँ कमेन्ट गरिदिनुहोस् है साथीहरू। बी भनेको छ, बी भनेको छ, बी भन्नुभएको छ पञ्चायतलाई बी निलो भन्नुभएको छ। अनिल यादवजीले बी भन्नुभएको छ है। ब्लू भन्नुभएको छ अस्मिताजीले, ब्लू येल्लो भनेको छ पहेँलो। प्रकाश खनालजीले येल्लो भन्नुभयो, सञ्जीव थापाज्यूले येल्लो भन्नुभएको छ, प्रकाश खनालजीले येल्लो भन्नुभएको छ। ल मोहन डाँगीज्यूले येल्लो भन्नुभएको छ है, अस्मिता ब्लू भन्नुभएको छ है। ल मलाई लाग्छ यो क्वेसन सबै साथीहरूले मिलाउनुहुन्छ है। र यसको राइट एन्सर हुन्छ हाम्रो पञ्चायतलाई पहेँलो रङले छुट्याएको थियो। त्यो भनेको हामी सर्टकटमा कसरी पढ्ने, प प बनी भनेर पढ्ने है साथीहरू। कस्तो? प प बनी, पञ्चायतलाई पहेँलो, बहुदललाई निलो भनेर सम्झनु होला है। प प बनी भनेर पढ्ने। र यसको राइट एन्सर हुन्छ क हुन्छ। अब 2036 सालमा के के भएको त यहाँ चाहिँ तपाईँहरूलाई सरस्वती भनिदिन्छु है। ल जनमत सङ्ग्रह 2036 साल 2 महिना 10 गते नेपालमा जनमत सङ्ग्रह भएको थियो। त्यो जनमत सङ्ग्रहको अध्यक्षता भगवती प्रसाद सिंहले गरेका थिए र विक्रम सम्वत 2037 साल 1 महिना 20 गते नेपालमा जनमत सङ्ग्रह सम्पन्न भएको थियो। र जनमत सङ्ग्रह सम्पन्न हुँदा नेपालका प्रधानमन्त्री सूर्यबहादुर थापा थिए है। एकदम इम्पोर्टेन्ट क्वेसन है साथीहरू, यो नेपालको इतिहासबाट क्वेसन हालेको थियो यो, र यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। तपाईँहरू यसको चाहिँ स्क्रिनसट गरेर अझै राम्रोसँग तपाईँहरूले पढ्न सक्नुहुन्छ है साथीहरू। ल ल एकचोटि स्क्रिनसट गरिदिनु होला है। र हामीहरूले यो चाहिँ हाम्रो चाहिँ यो है, यो 51 सेट छ है हाम्रो। यो 51 सेट हाम्रो अहिलेसम्म आएको प्लस अब आउन सक्ने सम्भावित क्वेसनहरू यसमा हामीले ती अप्सनहरूको हामीहरूले आन्सर सहित हामीले यो सोलुसन बुक निकालेका छौँ। र एकचोटि तपाईँहरूले यो बुक हेरेर हेर्नु होला र है यो एकदमै तपाईँहरूको लागि लाभदायक हुनेछ है साथीहरू। हाम्रो 53 सेट आइक्यू र जिकेको छ र जसको नाम छ लास्ट मिनेट रिभ्यू भन्ने बुक रहेको छ। यो चाहिँ हाम्रो अहिलेसम्म आएका नासो खरदार र बागमती गण्डकीमा आएका क्वेसनहरू प्लस हाम्रो अब आउन सक्ने सम्भावित क्वेसनहरूलाई मध्यनजर गर्दै गरेर हामीहरूले चाहिँ यो विशेष गरेर गण्डकी बागमती हाम्रो प्राविधिकतिरको यो बुक निकालेका छौँ। एकपटक हेर्नु होला है साथीहरू। ल तपाईँलाई जसले इक्जाममा एकदमै धेरै सहयोग गर्नेछ है। ल ल हामीहरूले ल क्वेसन नम्बर 16 मा आएका छौँ है हामीहरू। हामीहरूले यो बुकको लागि तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है साथीहरू। 9851198366 मा हामी यो बुकको बारेमा जानकारी लिन सक्नुहुन्छ है साथीहरू। यो नम्बर एकचोटि टिप्नुहोस् है साथीहरू। जीवन कुमार लिम्बू सरलाई हामी सम्पर्क गर्न सक्नुहुनेछ बुकको लागि है। ल है, ल ल है साथीहरू, बुक एकदमै राम्रो छ है, तपाईँहरूलाई एकदमै लाभदायक हुनेछ यो। हामीहरूले इक्जामको दृष्टिकोणलाई मध्यनजर गरेर नै यो बुक निकालेको हौँ र क्वेसनको पनि अप्सनको पनि हामीहरूले ती चारवटा अप्सनहरू कहाँ के छ महत्त्व त्यो तरिकाले हामीले यो बुक निकालेका छौँ र एकचोटि तपाईँहरूले यो बुक हेरेर हेर्न सक्नुहुन्छ है। ल अब है यहाँ चाहिँ क्वेसन नम्बर 16 मा जाउँ है साथीहरू। राष्ट्रसङ्घ है, राष्ट्रसङ्घको स्थापना गर्न प्रस्ताव गर्ने व्यक्तिको थिएछ है क्वेसन। राष्ट्रसङ्घ मैले भने league of nation, not a संयुक्त राष्ट्रसङ्घ। यो चाहिँ हामी लिग अफ नेसन राष्ट्रसङ्घमा छौँ है।
जसको स्थापना सन् 1920 जनवरी 10 मा भएको थियो। हो, यो स्थापना गर्न प्रस्ताव गर्ने व्यक्ति को थिएछ है? हाम्रो अप्सन छ Woodrow Wilson, Harry S Truman, Archibald MacLeish, FD Roosevelt छ है साथीहरू। ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल अस्मिता बस्नेतजीले ए भन्नुभएको छ। सुर्खेतमा पनि पाउँछ है साथीहरू। ल नेपालभरि सब ठाउँ पाउँछ है यो बुक है साथीहरू। ल यसको चाहिँ तपाईहरूले है आन्सर मिलाउनुहोस् त साथीहरू, यसको चाहिँ कुन हो? हजुर हजुर, तुल मगर्जी 1920 जनवरी 1 र 1 महिना 10 भन्ने एउटै हो नि हजुर। ल वुड्रो विल्सन, केशवराज भट्टजीले वुड्रो विल्सन भन्नुभएको छ। ल ल म्याक्सिममले यो क्वेसन मिलाइसक्नु भएको छ है साथीहरू तपाईँहरूले। र यसको राइट एन्सर हुन्छ अप्सन नम्बर क नै यसको के हुन्छ, राइट एन्सर हुन्छ हाम्रो वुड्रो विल्सन। तपाईँहरू योलाई चाहिँ है एकचोटि तपाईँहरू सरसर्ती है एकदम इम्पोर्टेन्ट छ नि, अप्सनहरू सुन्नुहोस् है साथीहरू, अप्सनहरू एकदम इम्पोर्टेन्ट छन्, हेर्नुहोस् है। वुड्रो विल्सनको विशेषता के छ? हाम्रो राष्ट्रसङ्घको स्थापना सन् 1920 जनवरी 10 मा गरेका थिए, जसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ हैन। र अप्सन नम्बर ख थियो हाम्रो ह्यारी एस ट्रुम्यान। ह्यारी एस ट्रुम्यान भनेको युएनको बडापत्रमा हस्ताक्षर गर्ने अमेरिकी राष्ट्रपति अर्थात् 33औं राष्ट्रपति ह्यारी एस ट्रुम्यान थिए। आर्किबाल्ड म्याकलिस्ट भनेको युएनको बडापत्र तयार पार्ने कवि थिए। एफडी रुजवेल्ट भनेको युएनको अवधारणा ल्याउने व्यक्ति कुन थिए? हाम्रो एफडी रुजवेल्ट थिए है साथीहरू। यी चारवटा अप्सन एकदम इम्पोर्टेन्ट छ, तपाईँहरू यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है। ल यहाँ नेपालगञ्ज पाइन्छ कि नै सर भन्नुभएको छ है चाउलागाई दिपेन्द्रजीले। यो नम्बरमा सम्पर्क गर्नु तपाईँहरू, यहाँ चाहिँ सबै ठाउँमा पाउन सक्नुहुन्छ है साथीहरू। 9851 198366 है, यो नम्बरमा सम्पर्क गर्नुहोस् र नेपालभरि नै यो हाम्रो बुक पाइनेछ है साथीहरू। ल यसलाई चाहिँ स्क्रिनसट गर्दै गर्नुहोस् है। ल हामी क्वेसन नम्बर अगाडि बढ्नेछौँ है। ल अब क्वेसन नम्बर हामी 17 मा जान्छौँ है साथीहरू। क्वेसन नम्बर 17 मा छ तपाईहरूलाई उत्तरमा हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको नेपालको जिल्ला कुन हो छ है साथीहरू। उत्तरमा हिमालदेखि दक्षिणमा चुरेसम्म फैलिएको नेपालको जिल्ला कुन हो छ हाम्रो क्वेसन नम्बर 37। धादिङ छ, कैलाली छ, सिन्धुपाल्चोक छ, दाङ छ है। धादिङ, कैलाली, सिन्धुपाल्चोक र दाङ छ। ल यसको एन्सरको कमेन्ट गर्नुहोस् त साथीहरू तपाईँहरू। ल कमेन्ट गर्दै गर्नुहोस् साथीहरू। 17 को उत्तर ख तुल मगर्जीले सिन्धुपाल्चोक भन्नुभएको छ, सिन्धुपाल्चोक भन्नुभएको छ। ल धनवीरजीले चाहिँ हाम्रो धादिङ भन्नुभएको छ, ग ग ग भन्नुभएको छ। सुरेश राणा भाटजीले सिन्धुपाल्चोक भन्नुभएको छ है। सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। मनिष रोकाजी welcome तपाईँ। ल अगाडि अगाडि हेर्दै गर्नुहोस् है। सिन्धुपाल्चोक जानकी छेत्रीजीले सिन्धुपाल्चोक भन्नुभएको छ। रन्जु विष्टजीले सिन्धुपाल्चोक, ए हो धादिङ हो भन्नुभएको छ। सम्झना छेत्रीजीले, सिपी बोहराजीले हाम्रो ल साथीहरू है सबैको कमेन्ट हेरे है, म्याक्सिममले मिलाइसक्नु भएको छ। ल अब हामी चाहिँ आन्सरतिर जान्छौँ है। हाम्रो ग छ, यसको चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्ला रहेको छ है। ल धादिङ जिल्ला है, अप्सन नम्बर 1 छ धादिङ जिल्ला।
मैले तपाईँहरूलाई चारवटा जिल्लालाई चाहिँ पहाडको जिल्लाबाट चाहिँ हिमाली जिल्लामा राखिएको छ। त्यो भनेको राधा गोरु भनेर सूत्र थियो होइन हाम्रो। राधा भनेको रा भनेको हाम्रो रामेछाप, धा भनेको धादिङ, गो भनेको गोर्खा, रु भनेको चाहिँ पूर्वी रुकुम थियो र राधा गोरु भएको थियो है। ती चारवटा जिल्लालाई चाहिँ पहाडबाट चाहिँ हिमालमा राखिएको छ अहिले। र ती चारवटा जिल्लामध्ये पनि हाम्रो धादिङ जिल्ला यहाँ आएको छ। यहाँ आएको कारणले गर्दा हामीले उत्तरको हिमालदेखि दक्षिणको महाभारतसम्म फैलिएको जिल्ला भनेको हाम्रो कुन हो? धादिङ हो। र विक्रम सम्वत 2074 साल 5 महिना 25 गते धादिङलाई हिमाली जिल्लामा समावेश गरिएको छ। एकदम इम्पोर्टेन्ट क्वेसन, यसलाई हामी स्क्रिनसट गरेर राख्नु होला है। जसमा चाहिँ धादिङ जिल्लामा चाहिँ गङ्गा जमुना झरना, खरे खोलाको झरना पनि अवस्थित रहेको छ। र कैलाली जिल्ला छ। कैलाली जिल्ला भनेको हाम्रो 90% भन्दा बढी नदीनालाले छुट्याएको जिल्ला भनेको हाम्रो कैलाली जिल्ला हो। र चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गार्बा टाकुरा हो, जुन चाहिँ हाम्रो कैलाली जिल्लामा परेको छ। र चुरे पर्वतको सबैभन्दा बढी भाग कैलाली जिल्लामा पर्दछ भने सबैभन्दा कम भाग हाम्रो ललितपुर जिल्लामा अवस्थित छ। जुन चाहिँ अब अप्सन नम्बर ग छ। गमा चाहिँ सिन्धुपाल्चोक जिल्ला छ। सिन्धुपाल्चोक जिल्ला भनेको हाम्रो क्षेत्रफलको हिसाबले बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक हो भने सबैभन्दा सानो जिल्ला कुन हो? हाम्रो भक्तपुर हो। तारा खसेको पोखरी, गुम्जाताल झरना, भैरवकुण्ड झरना, बहुला पोखरी आदि यस जिल्लामा अवस्थित रहेका छन्। त्यस्तै गरेर दाङ जिल्ला, दाङ जिल्लामा हाम्रो क्षेत्रफलको आधारमा लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ हो भने सबैभन्दा सानो जिल्ला हाम्रो पश्चिम नवलपरासी हो है, अर्थात् सुस्ता है। दाङमा पुरनधारे झरना र धागे झरना पनि रहेका छन् भनेर यसलाई स्क्रिनसट गरिदिनु होला। महाभारतसम्म धादिङ, चुरेसम्म भनेको छ है। ल यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो सिन्धुपाल्चोक, अप्सन नम्बर हाम्रो ग हुन्छ है। यसलाई स्क्रिनसट गरेर राख्नुहोस् है साथीहरू। ल यो चाहिँ हाम्रो आर्थिक सर्वेक्षणबाट हो है। एउटा क्वेसन यो हाम्रो आर्थिक सर्वेक्षण 2079-80 मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ है। यो तपाईहरुलाई एकदम आउन सक्ने क्वेसन है सम्भावित। आर्थिक सर्वेक्षण 2079-80 मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? ए छ हाम्रो 15.15%, बी छ हाम्रो 17.45%, ग छ हाम्रो अर्थात् सी छ हाम्रो 12.35%, घ छ हाम्रो 28.05%। ल साथीहरू अप्सन गर्दै गर्नुहोस् तपाईँहरू है। आर्थिक सर्वेक्षण 2079-80 मा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ है। ल अप्सन हाम्रो चाहिँ कमेन्ट गर्दै गर्नुहोस् त साथीहरू। ल कमेन्ट गर्दै गर्नुहोस् है। ल हाम्रो दुर्गा कुमार यादवजीले ए is 100% भन्नुभएको छ है। दुर्गाजीले हाम्रो 100% भन्नुभएको छ है। ए is 100% भन्नुभएको छ। ल साथीहरू कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। ल एकदम इम्पोर्टेन्ट क्वेसन है यो चाहिँ हाम्रो आर्थिक सर्वेक्षणबाट तपाईँहरूलाई समसामयिक दृष्टिकोणले इम्पोर्टेन्ट छ। यो तपाईँहरूलाई इक्जाममा आउन सक्छ र एकदम लगभग आउने क्वेसन नै हो है। ल अब चाहिँ यसको राइट एन्सर हो। ल साथीहरू कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् है, कमेन्ट गर्दै गर्नुहोस्। ल ए भन्नुभएको छ जयदेव कुँवरजीले ए भन्नुभएको छ है। ल ए भन्नुभएको छ, ए भन्नुभएको छ जयदेव कुँवरजीले। ल अब हामी चाहिँ यसको एन्सरतर्फ जान्छ है। आर्थिक सर्वेक्षण 2079-80 को चाहिँ हाम्रो गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ हाम्रो है?
15%, 17.45%, 12.35%, 28.05%। र यसको राइट एन्सर हुन्छ अप्सन नम्बर क हुन्छ है। हाम्रो चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 15.15% रहेको छ, जसमा हाम्रो इन्जिनियर दुर्गेश यादवज्यूले चाहिँ हाम्रो एकदम राइट एन्सर भन्नुभएको थियो है, 15.15% भनेर। र अब बाँकी अप्सनको के छ विशेषताहरू त्यतिर जाउँ है। जुन चाहिँ हाम्रो 17.45% हाम्रो के छ, आर्थिक सर्वेक्षण 2079-80 चाहिँ बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ हाम्रो 17.45% रहेको छ। र 12.35% भनेको हाम्रो आर्थिक वर्ष जुन चाहिँ हाम्रो 2079-80 को सहरी क्षेत्रमा बहुआयामिक गरिबी रेखामुनि रहेको जनसङ्ख्या हाम्रो 12.35 रहेको छ। र 28.05 भनेको हाम्रो ग्रामीण क्षेत्रमा बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या हाम्रो 28.05 रहेको छ। यसलाई स्क्रिनसट गरेर राख्नु होला, तपाईँहरूलाई यो पनि इक्जामको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट नै छ है साथीहरू क्वेसन। ल अब चाहिँ हामी क्वेसन नम्बर 19 मा जान्छौँ है। ल मलाई लाग्छ यो क्वेसन मिलाउन सक्नुहुन्छ है हजुरहरूले, जुन चाहिँ हाम्रो समसामयिक दृष्टिकोणले एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ यो। र जुन मैले क्लासमा साथीहरूलाई लेखाउँदा पनि लेखाइदिएको थिएँ, हालका बिमस्टेकका महासचिव कुन देशका रहेका छन् हाम्रो यो क्वेसनहरू है, तपाईँहरूले मिलाउन सक्नुहुनेछ यो क्वेसन। बिमस्टेकका हालका महासचिव कुन देशबाट रहेका छन्? Option A Bangladesh, option B Bhutan, option C Sri Lanka, option D हाम्रो भारत रहेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू, यसको चाहिँ कमेन्ट गर्नुहोस् त साथीहरू। इन्डिया भन्नुभएको छ, श्रीलङ्का भन्नुभएको छ, श्रीलङ्का भन्नुभएको छ। मिस्काजीले चाहिँ हाम्रो सिमन कार्कीज्यूले बङ्गलादेश भन्नुभएको छ, कञ्चन बुढाजीले भारत भन्नुभएको छ, बङ्गलादेश भन्नुभएको छ है, भारतका नरेन्द्र त्यो भन्नुभएको छ है, श्रीलङ्काको चाहिँ हाम्रो भारतका नरेन्द्र भन्नुभएको छ है। ल श्रीलङ्का भन्नुभएको छ रिता ओलीज्यूले। हाम्रो बिमस्टेकका हालका महासचिव कुन देशबाट रहेका छन् है, हाम्रो श्रीलङ्का भन्नुभएको छ जेबिसीजीले, अनि रितु ओलीजीले चाहिँ हाम्रो श्रीलङ्का भन्नुभएको छ। र यसको राइट एन्सर हुन्छ है श्रीलङ्का नभएर बिमस्टेकका हालका महासचिव भारतका रहेका छन्। भारतका चाहिँ इन्द्रमणि पाण्डे चाहिँ हाम्रो बिमस्टेकका अहिले चाहिँ हाम्रो महासचिवका रूपमा हाम्रो आइसकेका छन् है। ल ल हेर्नुहोस् त, अब तपाईँहरूलाई बङ्गलादेशबाट चाहिँ को छन् हाम्रा हाल सार्कका महासचिव गुलाम सरवार 2023 मार्च 5 मा चाहिँ बङ्गलादेशबाट चाहिँ नियुक्ति भएका छन्। र सार्क राष्ट्रमा दोहोरो नागरिकता प्रावधान नभएको देश बङ्गलादेश हो। र भुटान भनेको नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम गर्ने सार्क राष्ट्र हो। र श्रीलङ्काको सार्कको सबैभन्दा ठुलो जलविद्युत परियोजना आयोजना ताला हो, जुन चाहिँ 1020 मेगावाट रहेको छ। र यसको चाहिँ तपाईँहरूले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है साथीहरू। श्रीलङ्काले 1957 जुलाई 1 मा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेको थियो र पूर्वको मोती भनेर सार्क राष्ट्रमा चाहिँ हाम्रो श्रीलङ्कालाई चिनिन्छ भने बुद्धको दाँत श्रीलङ्काको हाम्रो टुथ टेम्पलमा के गरिरहेको छ, सुरक्षितसँग राखिएको छ। र यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन घ हुन्छ भारत है। भारतबाट अहिले चाहिँ बिमस्टेकका महासचिव इन्द्रमणि पाण्डे नियुक्त भइसकेका छन् है। यसको राइट एन्सर हुन्छ हाम्रो भारत हुन्छ। र यसलाई पनि तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ है साथीहरू। ल अब चाहिँ अगाडि बढौँ है साथीहरू। क्वेसन नम्बर हामी 20 मा जान्छौँ है। ल question number 20, genius is talent and 99% hard work भनी व्याख्या गर्ने वैज्ञानिक को हुन् है। यसमा चाहिँ तपाईँहरू एकचोटि हेर्न सक्नुहुन्छ है question, genius is talent and 99% hard work भनी व्याख्या गर्ने वैज्ञानिक को हुन् भनेको छ। यहाँ तपाईँहरूलाई हजुर हजुर पाँचौँ श्रीलङ्काको राजधानी कोलम्बोमा भएको छ है। ल ल है, Genius is talent and 99% hard work भनी व्याख्या गर्ने वैज्ञानिक को छ हाम्रो है? Archimedes, Albert Einstein, Louis Pasteur, John Dalton छ है। तपाईहरुलाई यहाँ अप्सन छ Archimedes, Albert Einstein, Louis Pasteur, John Dalton छ है। ल साथीहरू, यसको चाहिँ कमेन्ट गर्नुहोस् है साथीहरू। बी भन्नुभएको छ दुर्गेश थापाजीले। दुर्गेश हाम्रो दुर्गेश यादवजीले चाहिँ हाम्रो बी भन्नुभएको छ है। घ भन्नुभएको छ हाम्रो खेमराज कुमारजीले हाम्रो घ भन्नुभएको छ, बीबी भन्नुभएको छ पूजा सिंहजीले। इआर दुर्गेश कुमार यादवजीले बी is 100% भन्नुभएको छ है साथीहरू। पूजा सिंहजीले बीबी भन्नुभएको छ है। क्वेसन एकचोटि अझ हेर्नुहोस् है। Genius is talent and 99% hard work भनी व्याख्या गर्ने वैज्ञानिक को हुन् भनेको छ है यहाँ। ल बीबी भन्नुभएको छ, अल्बर्ट भन्नुभएको छ है, अल्बर्ट आइन्स्टाइन भन्नुभएको छ स्वाबिन भण्डारीजीले है, अल्बर्ट भन्नुभएको छ, बीबी भन्नुभएको छ। र म्याक्सिमम साथीहरूले यो क्वेसन मिलाइसक्नु भएको छ है। Genius is talent and 99% hard work भनी व्याख्या गर्ने वैज्ञानिक हाम्रो अल्बर्ट आइन्स्टाइन थिए है। ल यसको चाहिँ हाम्रो राइट एन्सर हुन्छ हाम्रो ख हुन्छ है। ल यसलाई पनि हाम्रो ल आर्किमिडिज है, ज्यामितीय राक्षसको उपनामले चिनिने पाइको मान हाम्रो लाइभमा पनि जोडिँदै गर्नुहोस् है साथीहरू है। क्वेसनहरू केही क्वेसनहरू हाम्रो कन्फिडेन्ट बढ्छ है, जसले चाहिँ हामी सोल्युसन गर्दै गर्दा है तपाईँहरूलाई, र त्यो कारणले हामी फेसबुकमा जोडिँदै गरौँ है। ल हामीहरूले पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाएका थिए आर्किमिडिजले, जसले चाहिँ उत्तोलकको सिद्धान्त प्रतिपादन गरेका थिए र सूर्यको प्रकाश ऐनाबाट परावर्तन गराई शत्रु पक्षको हवाई जहाजमा आगो लगाइदिने काम पनि हाम्रो कसले गरेका थिए? आर्किमिडिजले गरेका थिए हैन। त अर्को भनेको अल्बर्ट आइन्स्टाइन है, जसलाई चाहिँ विज्ञानका पिता भनिन्छ, जुन व्यक्तिले चाहिँ इजरायलको राष्ट्रपति बन्न अस्वीकार गरेका थिए र E बराबर MC square प्रतिपादन गरेका थिए र सन् 1905मा सापेक्षवादको सिद्धान्तलाई के गरेका थिए? प्रतिपादन गरेका थिए। ल लुई पास्चर है, रेबिज रोग विरुद्ध खोपको आविष्कार गरेका थिए। हजुर बी भन्नु भएको छ है, बी भन्नु भएको छ, एकदम राइट हो है, हाम्रो अल्बर्ट आइन्स्टाइन नै हो है त्यसको चाहिँ। र अप्सनहरूलाई स्क्रिनसट गर्दै गर्नुहोस् तपाईँहरू साथीहरू। लुइस पास्चर हाम्रो रेबिज रोग विरुद्धको, र यो टाइपको सोल्युसन हाम्रो बुकमा पनि पाइनेछ है तपाईँहरूलाई। यो बुकमा चाहिँ हाम्रो यही बुकभित्र पनि हामीहरूले यस्तो टाइपको हामीले क्वेसनहरूको सोल्युसन गरेर राखिदिएका छौँ र तपाईँहरूलाई इक्जामको दृष्टिकोणले एकदमै हाम्रो यो फाइदाजनक हुनेछ तपाईँहरूलाई है। ल अब रेबिज रोग विरुद्ध खोपको आविष्कार लुइस पास्चरले गरेका थिए। रेशम किराको रोग नियन्त्रण, ठेउला, हैजा जस्ता सङ्क्रमण रोग विरुद्धको खोपको आविष्कार गरेका थिए।
र 1875मा क्षयरोगको औषधि पत्ता लगाएका थिए। त्यस्तै गरेर John Dalton multiple proportion of नेमका प्रतिपादक थिए। आधुनिक भौतिक विज्ञानका पिता को हुन् भनेर क्वेसन आइहाल्यो भने तपाईँहरूलाई जोन डाल्टन भन्दा पनि हुन्छ। र आणविक सिद्धान्तको अपूर्ण चापको चाहिँ सिद्धान्तका प्रतिपादक थिए। जुन चाहिँ हाम्रो यसलाई तपाईँहरूले स्क्रिनसट गरेर पाउन सक्नुहुन्छ र क्वेसनहरूको आन्सर चाहिँ हाम्रो बुकमा पनि तपाईँहरूले भेटाउन सक्ने हुनुहुन्छ हाम्रो 53 सेटमा है साथीहरू। ल अब क्वेसन नम्बर हाम्रो 21 छ है। क्वेसन नम्बर 21 मा छ हाम्रो रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये सबैभन्दा ठुलो क्षेत्रफल पोखराको नौतालको रहेको छ भने सबैभन्दा सानो क्षेत्रफल भएको नेपालको सिमसार क्षेत्र कुन हो भनेर आएको छ है क्वेसन। सबैभन्दा ठुलो पोखराको हाम्रो पोखराको नौताल हो भने सबैभन्दा सानो क्षेत्रफल भएको नेपालको सिमसार क्षेत्र कुन हो भनेर आएको छ। तपाईँहरूलाई क्वेसन छ यहाँ कोशी टप्पु, घोडाघोडी, माईपोखरी, 20,000 ताल। ल लाइभमा जोडिनु होला साथीहरू र यसको कमेन्टमा भन्नु होला है साथीहरू, यसको चाहिँ राइट एन्सर है। ल कमेन्टमा जोडिँदै गर्नुहोस् फेसबुकमा है साथीहरू। यसमा चाहिँ ल यसको चाहिँ राइट एन्सर भन्दै गर्नुहोस् साथीहरू है। सबैभन्दा चाहिँ ठुलो सिमसार क्षेत्र चाहिँ जुन चाहिँ हाम्रो नेपालका 10वटा क्षेत्रलाई सिमसार क्षेत्रमा सूचीकृत गरेका छन्, जसमध्ये चाहिँ सबैभन्दा ठुलो हाम्रो पोखराको नौताल हो भने सबैभन्दा सानो क्षेत्रफल भएको नेपालको सिमसार क्षेत्र कुन हो भनेर क्वेसन छ। ल यसमा चाहिँ गर्दै गर्नुहोस् साथीहरू। सन्देश ओलीजीले अल्बर्ट भन्नुभएको छ, एकदमै एकदम त्यो अगाडिको क्वेसनमा एकदमै राइट छ है। ल ल कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्। सबैभन्दा सानो सिमसार क्षेत्र नेपालका 10वटा मैले भने सिमसार क्षेत्रलाई रामसार सन्धिमा सूचीकृत गरिएको छ र तीमध्ये चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो कुन हो? हाम्रो पोखराको नौताल हो भने सबैभन्दा सानो कुन हो? हाम्रो माई पोखरी भन्नुभएको छ प्रेम पुन मगर्जीले। ल कमेन्ट गर्दै गर्नुहोस् साथीहरू। माई पोखरी जुन चाहिँ इलाममा पर्दछ है माई पोखरी। ल कमेन्ट गर्दै गर्नु माई पोखरी। हार्डपङजीले माई पोखरी भन्नुभएको छ है। ल कमेन्ट गर्दै गर्नुहोस्। हाम्रो माई पोखरी भन्नुभएको छ है। मैले भने तपाईँहरूलाई सबैभन्दा पहिले चाहिँ नेपालको कुन क्षेत्रलाई सिमसार क्षेत्रमा समावेश गरेको थियो? 1987मा कोशी टप्पु वन्यजन्तुलाई के गरेको थियो? हाम्रो सिमसार क्षेत्रमा समावेश गरेको थियो र जसमध्ये चाहिँ सबैभन्दा ठुलो पोखराको नौताल हो भने सबैभन्दा सानो चाहिँ हाम्रो अप्सन नम्बर यसको ग छ हाम्रो माई पोखरी है। माई पोखरीलाई के गरिदिएको थियो? सबैभन्दा पहिले सिमसार क्षेत्रमा सबैभन्दा सानो चाहिँ सिमसार क्षेत्र भनेको हाम्रो माई पोखरी हो। ल तपाईँहरूले ल है मैले अघि नै भनेको थिएँ कोशी टप्पु वन्यजन्तु भनेको नेपालको पहिलो सिमसार क्षेत्र रामसार सन्धिमा सूचीकृत। हाम्रो चाहिँ तपाईँहरूलाई रामसार सन्धि कहाँ भएको थियो? 1972मा चाहिँ हाम्रो कहाँ भएको थियो? हाम्रो इरानको चाहिँ सिमसार, इरानको चाहिँ रामसार भन्ने ठाउँमा सिमसार सम्बन्धी हाम्रो सम्मेलन भएको थियो। त्यो सम्मेलन हाम्रो 1972मा भएको थियो र सबैभन्दा पहिलो पटक चाहिँ हाम्रो नेपालको तर्फबाट चाहिँ हाम्रो सिमसार रामसार सन्धिमा सूचीकृत भनेको सिमसार क्षेत्र भनेको हाम्रो कोशी टप्पु थियो। कोशी टप्पु चाहिँ हाम्रो कहाँ कुन जिल्लामा पर्दछ? सुनसरी जिल्लामा पर्दछ। र दोस्रो भनेको हाम्रो कुन छ? घोडाघोडी ताल, कैलाली जिल्लामा अवस्थित छ घोडाघोडी ताल, जसलाई चाहिँ हाम्रो के भनिन्छ? के ताल पनि भनिन्छ, हाम्रो कपिल ताल भनेर पनि घोडाघोडी ताललाई भनिन्छ। सन् 2003 अगस्त 13मा सिमसार क्षेत्रमा समावेश गरिएको थियो र जसलाई चाहिँ हत्केला आकारको ताल भनेर पनि घोडाघोडी ताललाई भनिन्छ। र सबैभन्दा सानो नेपालको सिमसार क्षेत्र भनेको माई पोखरी हो, जुन चाहिँ हाम्रो कुन जिल्लामा अवस्थित छ? यो इलाम जिल्लामा अवस्थित रहेको छ र जुन चाहिँ हाम्रो 90 हेक्टर क्षेत्रफल यसको माई पोखरीको रहेको छ। र 20,000 ताल चितवन जिल्लामा अवस्थित छ। 20,000 ताल, 20,000 ताल भनेको खगेरी खोलाको पानी जम्मा भएर 20,000 ताल बनेको छ र जुन चाहिँ हाम्रो चितवन जिल्लाको सबैभन्दा ठुलो ताल पनि हाम्रो कुन हो? 20,000 ताल हो है, जुन चाहिँ हाम्रो चितवन जिल्लामा अवस्थित छ। यो स्क्रिनसट गरेर राख्नु होला है साथीहरू। ल अब चाहिँ हामी क्वेसन नम्बर अगाडि बढ्छौँ है साथीहरू, हामी 22मा छौँ है। ल क्वेसन नम्बर हाम्रो 22 रहेको छ है, क्वेसन नम्बर 22 है साथीहरू। ल तपाईहरुलाई छ है, भारतले कहिले चन्द्रमामा चन्द्रयान 3 पठाएको थियो? एकदम इम्पोर्टेन्ट क्वेसन है तपाईहरुलाई, समसामयिक दृष्टिकोणले यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। भारतले कहिले चन्द्रमामा चन्द्रयान पठाएको थियो? अप्सन ए छ हाम्रो 2023 अगस्त 23, 2023 मार्च 10, 2022 जुलाई 21, 2023 मार्च 5 रहेको छ है साथीहरू। भारतले कहिले चन्द्रमामा चन्द्रयान 3 पठाएको थियो? ल साथीहरू यसमा चाहिँ कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू। ए is best भन्नुभएको छ, ए is best भन्नुभएको छ। ल मिलन देउवाजी राम्रो नि एन्सर भन्दा क्वेसन एकदम इजी लागिरहेको छ भन्दा पनि एकदम राम्रो नि। ल क्वेसन त इजी नै लाग्ने हो नि, एन्सर पो हो गाह्रो लाग्ने। 2023 अगस्त 23 भन्नुभएको छ है ऋतु ओलीजीले हाम्रो 2023 अगस्त 23 भन्नुभएको छ। ल कमेन्ट गर्दै गर्नुहोस् है, कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू। ल ए is best भनेको छ है, ए is fixed गरिदिनु भन्नुभएको छ कमल बोहराजीले। ल बसन्त चौधरीजीले चाहिँ ए is fix गरिदिनु ए ए भन्नुभएको छ। ल साथीहरू है, र भारतले कहिले चन्द्रमामा चन्द्रयान 3 पठाएको थियो? यसको राइट एन्सर लगभग साथीहरू सबैजनाले मिलाइसक्नु भएको छ तपाईँहरूले। र यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो 2023 अगस्त 23 चाहिँ यसको राइट एन्सर रहेको छ। यसलाई लक गरिदिनु ल। हजुर हजुर सृष्टि नागरीज्यू मैले लक गरिदिएँ है। ल ल ल है, 2023 अगस्त 23 मा यसको क आन्सर हो। र तपाईँहरूलाई यहाँ अरू अप्सन पनि एकदम इम्पोर्टेन्ट छन् है साथीहरू। जुन चाहिँ हाम्रो सी जिनपिङ, चीनका राष्ट्रपति सी जिनपिङ पनि तेस्रो कार्यकालका लागि नियुक्ति भएका थिए। ती कहिले भएका थिए? 2023 मार्च 10 मा भएका थिए है। र अर्को भनेको 2022 मा मैले अप्सन हालेको छु है, 2022 जुलाई 21 मा के भएका थिए? 15 राष्ट्रपतिको रूपमा चाहिँ भारतको 15 राष्ट्रपतिका रूपमा चाहिँ द्रौपदी मुर्मु चाहिँ हाम्रो यसमा चाहिँ नियुक्त भएकी छन् है। र अर्को 2023 मार्च 5 मा चाहिँ सार्कका महासचिव गुलाम सरवाज बङ्गलादेशबाट नियुक्ति भएका छन्। एकदम इम्पोर्टेन्ट यो कुराहरू तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ है, अर्थात् यसलाई स्क्रिनसट गरिदिनुहोस् है साथीहरू। ल मिले मिलो भन्नुभएको छ, मिलिहाल्छ नि हजुर, किन नमिल्नु हो। 23 23 भन्नुभएको छ एकदम। जीबीसी जितेन्द्र मल्लजी एकदम अगस्त 23 भन्नुभएको छ है। ल अब क्वेसन हाम्रो यसलाई स्क्रिनसट गरिदिनु है साथीहरू। ल ल क्वेसन नम्बर 23, नेपालको राजदरबार हनुमान ढोकाबाट नारायणहिटी दरबार कुन राजाको पालामा सारिएको छ? यो क्वेसन आइसकेको छ तपाईँहरूलाई नासुमा है। र नेपालको राजदरबार हनुमान ढोकाबाट नारायणहिटी दरबार सारिएको छ होइन, कुन राजाको पालामा सारिएको थियो भन्ने हामीसँग यो क्वेसन रहेको छ, जसमा चाहिँ ए अप्सन छ राजेन्द्र वीर विक्रम शाह, बी अप्सन छ प्रताप मल्ल, सी अप्सन छ पृथ्वी वीर विक्रम शाह, डी अप्सन छ हामीसँग सुरेन्द्र वीर विक्रम शाह। क्वेसन एकचोटि पढ्नुहोस् तपाईँहरू, नेपालको राजदरबार हनुमान ढोकाबाट नारायणहिटी दरबार कुन राजाको पालामा सारिएको थियो? राजेन्द्र वीर विक्रम शाह, प्रताप मल्ल, सुरेन्द्र पृथ्वी वीर विक्रम शाह, सुरेन्द्र वीर विक्रम शाह। ल राइट, र साथीहरू यसमा चाहिँ कमेन्ट गरिदिनुहोस् तपाईँहरू है। ल राजेन्द्र वीर विक्रम शाह, कमेन्टले तपाईँहरूको हौसला अझै बढाउनेछ है साथीहरू, लाइभमा जोडिँदै गर्नुहोस् र यसको चाहिँ कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू।
राजेन्द्र वीर विक्रम शाह भन्नुभएको छ, सबैजनाले राजेन्द्र वीर विक्रम शाह भन्नुभएको छ, राजेन्द्र वीर विक्रम शाह भन्नुभएको छ, ए भन्नुभएको छ, राजेन्द्र वीर विक्रम शाह भन्नुभएको छ है। हाम्रो रिता ओलीजीले चाहिँ राजेन्द्र वीर विक्रम भन्नुभएको छ है। र हेमा कडाईजीले पनि राजेन्द्र वीर विक्रम शाह भन्नुभएको छ, करुणा रिमालजीले पनि राजेन्द्र वीर विक्रम शाह भन्नुभएको छ। र यसको राइट एन्सर राजेन्द्र वीर विक्रम शाह नभएर हाम्रो पृथ्वी वीर विक्रम शाह अप्सन नम्बर ग हुन्छ है साथीहरू, ग हुन्छ। उनले चाहिँ के गरेका थिए, सन् विक्रम सम्वत 1943 यो नेपालको राजदरबारलाई हनुमान ढोकाबाट नारायणहिटी दरबार सार्ने काम गरेका थिए राजेन्द्रले नभएर चाहिँ हाम्रो पृथ्वी वीर विक्रम शाहले है। राजेन्द्र वीर विक्रम, अस्मिता सुनारजी राजेन्द्र वीर विक्रम भन्नुभएको छ, राजेन्द्र होइन है। सृष्टि राणाजीले एस भन्नुभएको छ। ल हजुर, ल है। अब यसको राइट एन्सर हाम्रो कुन हुन्छ? अप्सन नम्बर हाम्रो ग, यसको चाहिँ पृथ्वी वीर विक्रम शाह भन्ने हुन्छ है। र यसको चाहिँ राइट एन्सर हाम्रो अप्सन ग पृथ्वी वीर विक्रम, जसमा चाहिँ नेपालको इतिहासमा पृथ्वी वीर विक्रम शाहले 1938 देखि 1968 सम्म शासन गरेका थिए। जसको चाहिँ शासन अवधिमा उनले चाहिँ के के काम गरेका थिए भन्दा एउटा चाहिँ नारायणहिटी दरबार, हनुमान ढोकाबाट नारायणहिटी दरबार सारे राजदरबार, र अर्को भनेको बिचमा पाल भएको मुद्राको चलन चलाउने राजा पनि को थिए हाम्रो पृथ्वी वीर विक्रम शाह। त्यो लगायत अन्यको अप्सन पनि हेरिदिनु होला है साथीहरू। राजेन्द्र वीर विक्रम शाह जुन हाम्रो अयोग्य राजा भनेर चिनिन्छ, आफ्नो पनाति समेत राजा भएको देख्ने व्यक्ति थिए, पदबाट पदच्युत गरी बन्दी बनाएका राजा थिए। ल प्रताप मल्ल थिए। प्रताप मल्ल भन्यो आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा प्रताप मल्ल थिए। चारकुने मुद्राको चलन चलाउने राजा प्रताप मल्ल थिए। 15वटा भाषाको ज्ञान भएका थिए, दूरबीनको प्रयोग गर्ने राजा थिए, गाई जात्राको चलन चलाउने राजा पनि थिए। साथसाथै तपाईँहरूलाई है एउटा क्वेसन थपिदिनु होला यसमा चाहिँ, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाउने र नरेन्द्र देव थिए भने सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाउने राजा प्रताप मल्ल पनि थिए है साथीहरू। यो तपाईँलाई याद रहोस्, यो तपाईँहरू लेख्न सक्नुहुन्छ। सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाउने राजा प्रताप मल्ल थिए है। ल अब चाहिँ अप्सन नम्बर हाम्रो ग भनेको हाम्रो पृथ्वी वीर विक्रम शाह हुन्छ, जुन चाहिँ हाम्रो ए हजुर क्वेसन यस्तै त हो, कन्फ्युजिङ भयो, क्वेसन गर्नुला है जेबिसी जितेन्द्र मल्लज्यू है। कन्फ्युजिङ दूर गर्नलाई चाहिँ हामीले यो क्वेसन सेट गराएको छु, तपाईँ फेरि कन्फ्युजिङ भन्नुहुन्छ, जहाँ बुझ्नु त्यहाँ तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ है साथीहरू। ल अब चाहिँ हामी यसलाई स्क्रिनसट गरिदिनु होला है, यहाँ चाहिँ हामी अगाडि बढ्छौँ अब। ल है साथीहरू, एकदम यो अस्ति हामीहरूले टेक्निकलतिर हाम्रो सङ्घमा पनि सोधिसकेको क्वेसन थियो है, जुन हाम्रो युएनओको खर्च हाम्रो प्रत्येक वर्ष युएनओले दुई दुई वर्षमा बजेट निष्कासन गर्दछ। त्यो बजेट भनेको तपाईँले दुई पक्षमा निकाल्दछ, एउटा नियमित र शान्ति सुरक्षामा चाहिँ बजेट युएनओले निकाल्दछ भने त्यसमा चाहिँ तपाईँहरू जसलाई चाहिँ बिग सेभेन भनिन्छ है, मैले क्लासमा पनि भनेको थिएँ तपाईँहरूलाई, सन् 2022 मा बिग सेभेन भित्र पर्ने राष्ट्रहरूको फर्मुला समेत मैले तपाईँहरूलाई लेखाइदिएको थिएँ, अची जाँच बेफ्राई भनेर। त्यो बिग सेभेन भनेका चाहिँ संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा धेरै सहयोग गर्ने राष्ट्रहरू, बजेटमा सहयोग गर्ने राष्ट्रहरूको समूहलाई बिग सेभेन भनिन्छ। अब यहाँ क्वेसन के छ भन्दा तपाईँहरूलाई यहाँ आएको के छ भन्दा सन् 2022 मा बेलायतले युएनओको कति प्रतिशत खर्च बेहोरेको छ भन्ने क्वेसन छ है। ल साथीहरू सुन्नुहोस् है एकचोटि, सन् 2022 मा बेलायतले युएनओको कति प्रतिशत खर्च बेहोरेको रहेको छ भनेको छ क्वेसन। यहाँ चाहिँ 8.0335%, 8.375%, 8.315, 4.315% र घ भनेको 3.185%। यो हाम्रो क्वेसन रहेको छ। ल साथीहरू यसमा चाहिँ कमेन्ट गरिदिनुहोस् है साथीहरू तपाईँहरू। ख ख भन्नुभएको छ, ख भन्नुभएको छ, आर्यन ममता अधिकारीज्यूले ए भन्नुभएको छ, सरिता राहुलजीले बी भन्नुभएको छ है, कान्छा अछामीजीले चाहिँ ख भन्नुभएको छ है। ल 4.37 भनेर उमा बुढाथोकीले चाहिँ लेखेरै राखिदिनु भएको छ, एकदम एकदम खुसी लाग्यो है। ल अझै अझै गर्दै गर्नुहोस् है साथीहरू। सबैभन्दा धेरै युएनओको बजेटमा सहयोग गर्ने राष्ट्रहरूको समूहलाई बिग सेभेन भनिन्छ। ती बिग सेभेन भित्र पर्ने राष्ट्रहरू मैले सूत्रमा तपाईँहरूलाई लेखाइसकेको छु, अची जाँच बेफ्राय भनेर। र सबैभन्दा धेरै चाहिँ हाम्रो युएनओको खर्च बेहोर्ने राष्ट्र 2022मा अमेरिका थियो, 22% थियो भने, र सबैभन्दा कम भनेको 0.001% खर्च बेहोर्नु पर्दछ। त्यो भनेको हाम्रो अहिले 2022मा चाहिँ 58वटा राष्ट्रले 0.001% खर्च बेहोरेको छ। र यसको चाहिँ राइट एन्सर हुन्छ, धेरै साथीहरूले मिलाइसक्नु भएको छ है। इआर दुर्गेश कुमार यादवजीले चाहिँ सी भन्नुभएको छ है, सी भन्नुभएको छ। ल ल है, यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर, यसको ख, यसको चाहिँ एकदम राइट एन्सर हुन्छ 4.37% है। ल यसलाई चाहिँ स्क्रिनसट गरेर राखिदिनु होला है साथीहरू। मैले यहाँ 22%, ल यसलाई चाहिँ 22% हो है। ल ल है साथीहरू, यो चाहिँ तपाईँहरूको अमेरिकाले 22%, चीनले चाहिँ हाम्रो 25.25%, जापानले 8.033%, जर्मनीले 6.11%, बेलायतले 4.375% हो। राइट एन्सर हाम्रो यही हुन्छ, 4.371% है। र अर्को भनेको हाम्रो इटालीले छ 3.18% र सन् 2022मा युएनओको 0.0105 खर्च नेपालले बेहोरेको छ है। र 0.010% खर्च नेपालले बेहोरेको छ। यसलाई पनि तपाईँहरू स्क्रिनसट खिच्नु होला। र तपाईँहरूलाई गएको पालि चाहिँ हाम्रो एकदमै यो चाहिँ हाम्रो सङ्घमा सोधेको थियो, यहाँबाट एउटा क्वेसन मैले कुरा गर्दैछु। प्रत्येक 2-2 वर्षमा युएनओले बजेट निष्कासन गर्दछ र युएनओमा सबैभन्दा धेरै सहयोग गर्ने बजेट, युएनओको बजेटमा सबैभन्दा सहयोग गर्ने राष्ट्रहरूको समूहलाई चाहिँ बिग सेभेन भनिन्छ र बिग सेभेन भित्र पर्ने राष्ट्रहरू यहाँ यति रहेका छन् है। तपाईँहरू यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है। सूत्र छ अची जाँच बेफ्राई भन्ने हामीसँग सूत्र रहेको छ। बढी भनेको अमेरिकाले हो सरिता रावलजी है, 22% है। ल अब चाहिँ हामी ल यसलाई पनि स्क्रिनसट गर्दै गर्नुहोस् है साथीहरू। ल हामी चाहिँ ल क्वेसन नम्बर 25 मा छौँ है हामी साथीहरू। क्वेसन नम्बर 25 मा के छ भन्दा है, सुन्नुहोस् है, युएनओको बडापत्रमा हस्ताक्षर गर्ने अमेरिकी राष्ट्रपति को थिए भन्ने छ है। फर्मुला हामीसँग चाहिँ यो ल ल है, क्वेसन हाम्रो क्वेसन नम्बर यस प्रकार रहेको छ है साथीहरू। हाम्रो क्वेसन नम्बर 25 छ है। युएनओको बडापत्रमा हस्ताक्षर गर्ने अमेरिकी राष्ट्रपति को थिएछ? हाम्रो ए नम्बरमा छ जर्ज वासिङटन, बी नम्बरमा छ ह्यारी एस ट्रुम्यान, सी नम्बरमा छ फ्रेङ्कलिन डी रुजवेल्ट, डी नम्बरमा छ वुड्रो विल्सन। ए नम्बरमा छ हाम्रो जर्ज वासिङटन, जुन चाहिँ हाम्रो अमेरिकाको सबैभन्दा पहिलो राष्ट्रपति भनेको जर्ज वासिङटन। ह्यारी एस ट्रुम्यान छ, फ्रेङ्कलिन डी रुजवेल्ट छ, वुड्रो विल्सन छ है। ल ल साथीहरू, ल ल है, मैले चाहिँ यहाँ चाहिँ है बुकहरूको धेरै कमेन्ट आइरहेको छ है। तपाईँहरूलाई त्यही पनि म तपाईँहरूलाई एकचोटि त्यसको चाहिँ फोटो नै अझै देखाउने छु है हामीहरू। र त्यो कारणले गर्दा अब हामी क्वेसनतिर जान्छौँ है। युएनको बडापत्रमा हस्ताक्षर गर्ने अमेरिकी राष्ट्रपति को थिए? Option A George Washington, B छ ह्यारी एस ट्रुम्यान, सी छ फ्रेङ्कलिन डी रुजवेल्ट, डी छ हाम्रो वुड्रो विल्सन। ल साथीहरू, ल ल ल फ्रेङ्कलिन डी रुजवेल्ट भन्नुभएको छ, C C C is right भन्नुभएको छ। ल ल ह्यारी एस ट्रुम्यान, दिपेन्द्र चन्दजीले एकदम राइट भन्नुभएको छ, ह्यारी एस ट्रुम्यान है सी is correct भन्नुभएको छ। ल बी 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 हो अघि पढेको भन्नुभएको छ है सोनिया लामिछानेजीले है। ल साथीहरू है, युएनओको बडापत्रमा हस्ताक्षर गर्ने अमेरिकी राष्ट्रपति को थिए हाम्रो? बी भनेको छ। ल ल है ल ल यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर बी। यसको चाहिँ राइट एन्सर हुन्छ ह्यारी एस ट्रुम्यान। ह्यारी एस ट्रुम्यान के हुन्छ? युएनओको बडापत्रमा हस्ताक्षर गरेका थिए। र तपाईँहरूलाई थाहा होला है, प्रथम विश्वयुद्धको सुरुवात हुँदा चाहिँ अमेरिकाका राष्ट्रपति फ्रेङ्कलिन डी रुजवेल्ट थिए, फ्रेङ्कलिन डी रुजवेल्ट थिए। र हाम्रो चाहिँ के छ भन्दा यहाँ चाहिँ है, र हाम्रो चाहिँ यसमा चाहिँ के छ भन्दा है, यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर हाम्रो ग नै हुन्छ है, हाम्रो ह्यारी एस ट्रुम्यान। र अवधारणा फ्रेङ्कलिन डी रुजवेल्टले ल्याए तापनि तर हस्ताक्षर गर्ने बेला चाहिँ 12 अप्रेल 1945मा फ्रेङ्कलिन डी रुजवेल्टको चाहिँ प्यारालाइसिसको कारणले मृत्यु भइसकेको थियो। र त्यसपछि चाहिँ अमेरिकाका 33औं राष्ट्रपति हाम्रो ह्यारी एस ट्रुम्यानले के गरिदिएका थिए, यसमा हस्ताक्षर गरेका थिए है साथीहरू। यसमा चाहिँ सी हुन्छ है। ल अब चाहिँ हामीहरू अगाडि बढ्छौँ है साथीहरू। क्वेसन नम्बर हाम्रो 25मा है, 26मा, मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? ए दामोदर नदी, बी घाघरा, सी महानन्दा, डी भनेको शारदा। ल साथीहरू, हाम्रो क्वेसन नम्बर 26मा मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ छ है। यसमा चाहिँ ए दामोदर नदी, बी घाघरा नदी र सी भनेको हाम्रो महानन्दा र डी भनेको हाम्रो शारदा। मलाई लाग्छ यो क्वेसन सबैजनाले मिलाउन सक्नु हुन्छ है। ल कमेन्ट गर्नुहोस् त साथीहरू। सिपी बोराजीले महानन्दा भन्नुभएको छ, स्मृति तामाङ छेत्रीज्यूले चाहिँ बिबी भन्नुभएको छ है, महानन्दा भन्नुभएको छ, महानन्दा भन्नुभएको छ। सृष्टि सिंहज्यूले चाहिँ महानन्दा भन्नुभएको छ है। हाम्रो पूजा सिंहज्यूले महानन्दा भन्नुभएको छ र हाम्रो ल ल साथीहरू, यसको चाहिँ राइट एन्सर हाम्रो सी नै हुन्छ है र महानन्दा भनिन्छ है, महानन्दा भनिन्छ। र दामोदर नदी कोशीलाई भनिन्छ, घाघरा भनेको हाम्रो कर्णालीलाई भनिन्छ, शारदा भनेको महाकाली, बबईलाई सरयू भनिन्छ र कन्काईलाई बिरिङ भनिन्छ है। यसलाई चाहिँ तपाईँहरू फोटो खिचेर राख्नु होला है। ल है, यहाँ हाम्रो चाहिँ लाइभमा चाहिँ हाम्रो फेसबुकमा चाहिँ है साथीहरूले बुक चाहिँ कुन हो भन्नुभएको छ है, देखाउनु भन्नुभएको छ है। यो बुक चाहिँ हाम्रो यो बुक हो, यसलाई चाहिँ हाम्रो फोटो खिचेर राख्न सक्नुहुन्छ तपाईँहरूले। आइक्यू जीके हाम्रो 53 सेट है, लास्ट मिनट रिभ्यू भन्ने छ। ल यसको चाहिँ फोटो खिचेर राख्नु र यो बुक सायद पहिलो नै होला है। हामीहरूले क्वेसन र आन्सरको त्यो जुन अप्सनको चाहिँ सोलुसन सहित निकालेका छौँ, एकचोटि चाहिँ तपाईँहरू यसलाई हेर्न सक्नुहुन्छ र हामीहरूले अघि नम्बर दिएकोमा तपाईँहरूले थप जानकारी त्यो बुकमा चाहिँ हामीले त्यो नम्बरमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ है। फोटो खिचेर राख्नु होला है साथीहरू। ल, यो चाहिँ हाम्रो बुक हो है। र प्रत्येक चाहिँ हाम्रो 53 सेटको चाहिँ सोलुसन र अप्सनको सोलुसन सहित हामीहरूले त्यसलाई चाहिँ बनाएको छु है। ल, फोटो खिच्न सक्नुहुन्छ है साथीहरू। ल, अब क्वेसन हाम्रो ल यसको चाहिँ फोटो खिच्न सक्नुहुन्छ है साथीहरू। क्वेसन नम्बर 26 को सी को हाम्रो फोटो खिच्न सक्नुहुन्छ है। जसको चाहिँ हाम्रो महानन्दा भनेर भारतमा महानन्दा भनेर चिनिने नदी भनेको मेची हो, दामोदर नदी भनेको हाम्रो कोशी हो, घाघरा भनेको कर्णाली हो, शारदा भनेको महाकालीलाई भन्छ, बबैलाई सरयू भन्छ र कन्काईलाई बिरिङ भन्छ है। ल, मैले तपाईँहरूलाई अघिको नम्बर दिएको छु, त्यो तपाईँले त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू। तपाईँहरूलाई अघि नै मैले एउटा नम्बर दिएको थिएँ, त्यो नम्बरमा हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। कति हजारको हो सर बुक भन्नुभएको छ, तपाईँ हजुर हजारमा हजार त पर्दैन है बुकको, सस्तोमा छ बुक है तपाईँहरूको। र यो नम्बरमा तपाईँहरूले फोन गरेर चाहिँ बुझ्न सक्नुहुन्छ है। 9851198366 है, 9851198366मा यसमा चाहिँ 9851198366मा हामीहरूले यो बुकको बारेमा जानकारी पाउन सक्नुहुन्छ है डिटेल रूपमा है साथीहरू। र यो चाहिँ हाम्रो ल लास्ट क्वेसन है साथीहरू, आजको डेको चाहिँ हामी अन्तिम क्वेसनतिर पुग्दैछौँ है। ल ल है, क्वेसन नम्बर 27 यस प्रकार रहेको छ है। क्वेसन नम्बर 27 यो चाहिँ हाम्रो खनिज पदार्थबाट हामीहरूले क्वेसन नम्बर यसलाई चाहिँ टिपोट गरेका थियौँ र जसमध्ये क्वेसन यस प्रकार रहेको छ है। सोडाको लागि प्रसिद्ध जिल्ला सल्यान र डोटी हुन् भने गेरुको लागि प्रसिद्ध जिल्ला कुन हो है साथीहरू? सोडाको लागि प्रसिद्ध जिल्ला सल्यान र डोटी हुन् भने गेरुको लागि प्रसिद्ध जिल्ला कुन हो हाम्रो? अब अप्सन छ A Salyan, B Sindhupalchok, C Gulmi, D भनेको बागलुङ छ। यसको ल राइट एन्सर भन्नुहोस् त साथीहरू, कमेन्टमा लेख्नुहोस्। ल सिसी भन्नुभएको छ है। मैले भने खम्मराज बुढाजी, हामीहरूले बुकको लागि यो एउटा नम्बर छ 9851198366मा हामीहरूले यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ है। बिबी भन्नुभएको छ, बिबी भन्नुभएको छ है, बिबी भन्नुभएको छ र सल्यान, सिन्धुपाल्चोक, गुल्मी र अर्को भनेको बागलुङ रहेको छ है साथीहरू। ल